राक्षसहरू सम्पूर्णले आशिष वाद दिएका थोरै समयलाई मात्रै हुन्छ भने भगवान जगत प्रभु नारायण हरिका भक्ति गर्ने 7 पुस्ता 7 जन्मसम्म राम्रो कल्याण सही ठाउँमा सही मार्गमा सही संसारमा जन्म हुन्छ र सही संसारमा राम्रै मान्छे बनेर बाँच्न चाहन्छ। यस्ता छन् उहाँको धेरै भक्ति गर्नेहरू। उहाँको साथ पाउनेहरूलाई सधैँ राम्रो र खुसी बन्दै जानेछ, दुःखबाट मुक्ति हुँदै जानेछ, खुसी हुँदै जानेछ। ईश्वर महाप्रभु यसरी वरदान दिनुहुन्छ, धेरै लामो आयु पनि दिनुहुन्छ र सत्य मार्गमा उनी सधैँ खुसी देखाइदिनुहुन्छ। यस्तै छन् धेरै उहाँको भक्ति गर्नेहरू लामो लामो आयुसम्म रहन सक्छ। उहाँलाई साथ माग्यो भने भूत प्रेत पिशाचले पनि दुःख दिए पनि कसैले नसक्ने किसिमका हुन्छन्। घरिघरि दुःख दिने बोक्सी दैनी बोक्सी महाराक्षसी बोक्सी भनेपछि ईश्वरको महान सत्य जगत प्रभुलाई सम्झे उनी सधैँ यसका लागि हेर महान बोक्सी दैनीले कहिले पनि आक्रमण गर्न नसक्ने किसिमका हुन्छन्। तर उहाँलाई एकदमै आत्मामा सजाउन सक्नुपर्छ। भूत प्रेत पिशाच नष्ट हुँदै जान्छ। हेर सत्य ईश्वरको शक्ति छन्, यिनै हुन् ईश्वरको साथ, यिनै हुन् महान सत्य। ब्रह्मा विष्णु महेश्वर सर्व एउटै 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 रूपमा आएका भनेका छन्, एउटैबाट उत्पत्ति भएका भनेका छन्, तर फरक तरिकाले उत्पत्ति भएका छन्। यिनीहरू बीच आपसमा उनीहरूले सृष्टि गर्नका निम्ति उनीहरू धेरै कुराहरू सोच विचारहरू कसले गर्ने संसार सृष्टि भनेर उनीहरू भेला भएर एक आपसमा कुरा गरिरहेका थिए। अब सृष्टि अब सबै तिनैजना मिलेर सृष्टि गरौँ र तिनै भागमा बाँडेर आफ्नो आफ्नो राज्य गरौँ भनेका थिए। यसै गर्दा आफ्नो आफ्नो तीन भाग राखेर अब तीन भागमा राज्य गर्नु भनेका थिए। पृथ्वीलाई तीन भागमा विभाजित गरेर आफ्नो आफ्नो राज्य गरौँ भन्दाखेरि महाविष्णु भगवान भन्नुहुन्थ्यो, पृथ्वीलाई नि तीन भाग बनाएपछि पृथ्वीलाई हामी तीन भाग बनाउँदा अब जल कहाँ राख्ने, बोट बिरुवाहरू कहाँ राख्ने र पशु पन्छी कहाँ राख्ने र जन्तु प्राणीहरू मनुष्यहरू कहाँ राख्ने भनेर भनेका थिए। त्यसैले पृथ्वीलाई तीन भाग बनाउनु यस्तै पृथ्वीमा यस्तै दुई भागमा विभाजित गरेर एक भागमा जल राखौँ, एक भागमा सम्पूर्ण पशु पन्छीदेखि लगेर सम्पूर्ण जीवजन्तु मनुष्य एक भागमा राखिदिउँ अनि हामी माथि अन्तरिक्षमा बसेर पृथ्वी हराभरा भएका हेर्न चाहन्छु म भनेर भनेका थिए। यति भन्दाखेरि महासत्य ईश्वर शक्ति या महादेव र ब्रह्माले भनेका थिए, त्यसो भने अब सृष्टिमा जस्तै सृष्टिमा हामी बस्न नपाउने, जस्तै पृथ्वीमा हामी बस्न नपाउने भए हामी कहाँ बस्ने भनेका थिए। अब हामी बस्नुपर्छ अन्तरिक्षमा गएर भन्नुभएका थिए विष्णु भगवानले। यति भन्दाखेरि भन्नुहुन्थ्यो, महादेवले भन्नुहुन्थ्यो, म पृथ्वी लोकमै बस्छु भन्नुभयो। त्यसै कारणले उनी तिमी पृथ्वी लोकमै बस्छौ भनेदेखि यहाँ मनुष्यहरूलाई स्थान कम हुन्छ, त्यसै कारणले हामी अन्तरिक्षमा माथि गएर बस्यो भने यहाँ राम्रो खुल्ला संसार हुँदै जान्छ भनेका थिए। त्यसै कारणले यस्ता यस्ता हुँदै गर्दा वैकुण्ठ अन्तरिक्षमा नै विष्णु भगवान जानुभयो र कैलाश पर्वतमा शिव जानु र त्यहाँ बस्नु भनेका थिए महाजगत प्रभु नारायण हरिले र सत्यमा जानु भन्नुभएका थिए। तर ब्रह्मा सत्यलोकमै जानुभयो र विष्णु भगवान वैकुण्ठवासीमा जानुभयो र बस्नुभएका थिए। तर शिव महाशिवजी चाहिँ के गर्नुभयो, म कैलाशमै गएर बस्न चाहन्छु भनेर उहाँले भन्नुभएका थिए। तर उहाँ पृथ्वी लोकमा झर्नुभएका थिए। पृथ्वी लोकमा झर्छु म भनेर पृथ्वी लोकमा झरेर उहाँले धेरै ठाउँ धेरै स्थानहरू उहाँले ओगट्नुभएका छन्। पृथ्वीमा उहाँको धेरै ठाउँहरूमा मन्दिर उत्पत्ति बनाएका छन्, शिलाहरू उत्पत्ति बनाएका छन्। विष्णु भगवान विष्णुले जस्तै पृथ्वीमा हामी बस्न हुँदैन, यहाँ जस्तै पशु पन्छीदेखि लगेर सम्पूर्ण जीव जन्तु मनुष्यहरूलाई ठाउँ अलिक अभाव हुन्छ, त्यसै कारण हामी माथि नै बस्नुपर्छ र उनीहरूको जगेडा गरिरहँ भनेका थिए। तर महादेव चाहिँ पृथ्वीमा झर्नुभएका छन् र पृथ्वीमा झरेर सम्पूर्ण संसारमा देवी देवताहरूदेखि लगेर सम्पूर्ण उत्पत्ति गराउँदै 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 जस्तै आफू पनि शिला बनेर उत्पत्ति गराउँदै लिङ्ग उत्पत्ति गराउँदै गराउँदै जानुहुँदा पृथ्वीमा धेरै ठाउँमा उहाँको मन्दिरहरू छन्।
हजुर हजुर।
धेरै ठाउँमा मन्दिरहरू छन् र विष्णु ब्रह्माको कुनै मन्दिर छैन पृथ्वीमा, मन्दिर त्यति छैन र उनीहरू माथि नै बस्नुभएका छ। त्यसैले पृथ्वीमा बस्नुहुने महाशिवजी, त्यसमाथि देवीहरू पनि प्रकट भएका छन्। त्यसैले उहाँहरूले ठाउँ ओगटेर मन्दिर मन्दिर अवस्था बनाइरहेका छन् र मन्दिरहरू धेरै ठाउँमा छन्। उहाँको पूजापाठ ध्यान गर्दा धेरै जसो प्रसन्न स्त्री जातिले पूजा गरेर उहाँ प्रसन्न हुनुहुन्छ अरे। स्त्री जातिले पूजा गर्यो भने उनी प्रसन्न हुने, पुरुष जातिले भन्दा स्त्री जातिलाई मन पराउनु हुने महादेव हुनुहुन्छ। उहाँले भन्नुभएका छन्, संसारमा जस्तै पूजापाठ ध्यान गर्दाखेरि, पूजा ध्यान गर्दाखेरि सधैँ मुक्ति दया गर्छु भन्नुभएका छन्। तर हेर, सत्य यो छ कि उहाँको भक्ति र दर्शनले मुक्ति दया गर्नुहुन्छ, कसैलाई कसैलाई दया गर्नु नभएको क्षति भएको पनि छन्। कसैलाई कसैलाई जस्तै राम्रो पनि भएका छन्, कसैलाई क्षति पनि भएका देखिएका छन्। किन त्यसरी क्षति भयो त, किन नराम्रो भयो त, कारणवश कसरी त्यस्तो भयो भन्नका कारण उनी कहिले काहीँ जगत जस्तै जुनै मन्दिरमा पनि उहाँ राक्षस पुगेकै हुन्छ। हेर, शिवजी जहाँ शिवजीको लिङ्ग छ त्यहाँ मनुष्य पुग्छन् र मनुष्य पुग्छन् र राक्षसले पनि पुगेरै ध्यान गरेका हुन्छन्। त्यतिखेर हामी जस्तै हामी कुनै न कुनै बेला हामी राक्षस बसेको बेला र राक्षसले ध्यान गरेको बेला पुग्छौँ, त्यतिखेर हामीलाई राक्षसले श्राप गर्छन् र हामीलाई उसको क्रूर दृष्टिले हेरेपछि हामीलाई अलिकति नराम्रो हुन जान्छ। सधैँ उनी जस्तै मनुष्यले मात्रै भक्ति गरेर मनुष्यलाई मात्रै उहाँले आशीर्वाद दिएको भने मनुष्य महान हुन्थ्यो, तर राक्षस पनि उनीको साथमा सधैँ भक्ति गरेका हुन्छन्। त्यसै कारणले राक्षस आएको दिनमा भक्ति गर्यो भने राम्रो हुँदैन। त्यसै कारण भन्छन् महाशिवजीले पनि वरदान धेरै धेरैलाई राम्रो राम्रो कुराहरू राम्रो वरदान दिएका छन्, तर उनी राक्षसलाई पनि वर दिनुपर्ने, उनी राक्षससँग पनि प्रसन्न, राक्षसी अगाडि पछाडि सेनाहरू उहाँको राक्षस बनेका छन्। भूत प्रेत पिशाचसँग उहाँ डुल्ने गर्छन्। त्यसै कारणले कहिलेकाहीँ बिमारी पनि हुने गर्छन्।
हो प्रभु,
कुनै ठाउँमा मन्दिर उहाँको पूजा गर्दा गर्दै पनि बिमारी हुने गर्छन्, कसै कसैको ज्यानै पनि जाने गर्छन्।
त्यस्तो रहस्य रहेछ।
किन प्रभु उहाँले चाहिँ यो भूत प्रेत राक्षसलाई चाहिँ साथ लियो?
उहाँको जस्तै युद्धमा पनि उहाँले भूत प्रेत पिशाचहरूलाई राखेर उहाँले पिशाच भूत प्रेतलाई डाकेर चाहिँ युद्ध गरेका थिए। त्यसै कारणले कसरी अब महान बनायो, जस्तै महान लडाइँमा लड्दाखेरि भूत प्रेत पिशाचलाई पनि उहाँले आफ्नो साथमा लिएर आफ्नो साथमा राखेका छन्।
उहाँको सेना परेछ जम्मै।
उहाँको सेनाहरू जम्मै भूत प्रेत पिशाच नाग नज्ञानी यसरी चाहिँ उहाँको सेनाहरू चाहिँ गएर चाहिँ जस्तै युद्ध गरेका छन्। त्यसै कारणले गर्दाखेरि उहाँको साथमा भूत प्रेत पिशाच पनि हुन्छ। कुनै बेला ग्रह बिग्रेको बेला उहाँको मन्दिरमा प्रवेश गर्दाखेरि अलिक नराम्रो तरिकाले गयो भने पनि नाग र भूत प्रेतले छोप्ने गरेका छन्।
अनि कोसँग युद्ध गरे त शिव चाहिँ विष्णु भगवान प्रभु?
यिनीहरू राक्षसीसँग युद्ध लडेका थिए। राक्षसलाई नै प्रसन्न पारेर राक्षसीसँग मिलेका छन्। हेर, सत्य उसलाई दुःख पीडा दिनेहरूलाई नष्ट गर्छु भन्दा भूत प्रेतले पनि साथ दिएका छन् उनीहरूलाई। त्यसै कारणले महादेवको यो लीला संसारमा अहिले चलिरहेका छन् र हिँडिरहेका छन्। उहाँ प्रसन्न पारेर सधैँ मुक्ति, कसैलाई धन दौलत, कसैलाई मागेको कुरा पनि दिनुभएका छन्। तर राक्षस कुनै बेला उहाँको साथमा हुन्छ। राक्षस बसेको बेला उहाँको मन्दिर नजानुहोस्।
यो
उहाँको
हजुर प्रभु।
भन्न चाहन्छु।
साथमा देवी देवताहरू चाहिँ हुँदैन प्रभु, भूत प्रेत राक्षसहरू मात्र हो।
भूत प्रेत राक्षस दायाँ बायाँ उहाँको गणहरू छ।
गणहरू देवताहरूको छ।
नाग नाग नगेनी भूत प्रेत पिशाच उहाँको गणहरू अगाडि पछाडि राख्नुभएका छन्। त्यसै कारणले अलिकति गाह्रो हुन्छ कसै कसैलाई पूजापाठ गरेर पनि आशीर्वाद कसैले नपाएका छन्। धेरै धेरै दर्शन गरेर पनि उहाँको आशीर्वाद पाउन सकेका छैनन्। किन? अब राक्षसले उहाँको आशीर्वाद दिए पनि राक्षसले खाइदिएका देखेका छु।
ए
त्यसै कारणले गर्दाखेरि उहाँलाई प्रसन्न, उहाँ कहिले पनि प्रसन्न हुनुहुन्न भन्नुभएका छन्। तर भूत प्रेत पिशाचले पनि धेरै धेरै उहाँको भक्ति गर्नुहुन्छ।
अनि प्रभु कुन बेला चाहिँ भूत प्रेत साथमा हुनुहुन्छ त? अब मूर्ख अन्जानहरूलाई त थाहा हुँदैन कुन तिथिमा बस्छ कि कस्तो अवस्थामा बस्छ, अब त्यो त।
थाहा हुँदैन प्रभु, साँच्ची।
संसारमा उहाँको भक्ति र पूजा गर्ने धेरै छन्
हजुर।
हजुर छ।
र धेरै मन्दिरहरू छन्।
हजुर
उहाँको धेरै ठाउँमा मन्दिरहरू छ, धेरै ठाउँमा उहाँको पूजापाठ भइरहन्छ। महाशक्तिशाली हुनुहुन्छ जगत पिता महादेव पनि।
हजुर।
तर उहाँले एकदमै गलत केमा गर्यो, भूत प्रेत पिशाचलाई गन राखेको कारणले उहाँले नि सम्झाउनु नसक्नु भएका छन्। अब हामी यसलाई खाइदिन्छौँ, यस्तो गर्छौँ भन्दा उहाँ कैलाश भागिहाल्नुहुन्छ अनि तपाईँहरू पूजापाठ गर्नेलाई खाइदिने गरेको छ। किन उहाँको गन्ध आफूलाई जस्तै सेनालाई चित्त नबुझ्ने, अब के गर्ने, उहाँलाई नै अलिकति आक्रमण गर्नु खोजेपछि उहाँ कैलाश भाग्नुहुन्छ। त्यसै कारणले अलिकति कठिनाइ हुन्छ। कुनै कुनै बेला धेरै जसो भूत प्रेत मनुष्यहरूले पूजापाठ गरेको उनीहरू मन पराउँदैनन्।
आशिष दिए पनि भनेपछि प्रभु यो हलेसीमा
भाग्नु पो हुन्छ प्रभु ईश्वर जगतपिता ईश्वर श्री महादेव त भूत प्रेतसँग।
ईश्वर महादेव नै भाग्नुहुन्छ
एकदमै आफ्नो गणहरूले किचकिच गरेपछि उहाँ भाग्नुहुन्छ।
आशिष
हेर, सत्य यो हो कि यसरी उहाँ यसरी बस्नुभएका छन्। कहिले कैलाश बस्नुहुन्छ, कहिले पृथ्वीमा बस्नुहुन्छ, कहिले कैलाश बस्नुहुन्छ।
दिँदा पनि।
उहाँ कैलाश बसेको बेला हामी पूजापाठ गऱ्यौँ भने राम्रो हुन्छ। हेर्नु, पृथ्वीमा झरेको बेला हामी पूजापाठ गऱ्यौँ भने भूत प्रेतले उनीलाई एकदमै पछ्याइरहेका बेला गाह्रो हुन्छ। मान्छे भन्छन् यहाँ शिवजी मन्दिरमा बसेको बेला राम्रो हुन्छ भन्नुहुन्छ, तर होइन। जस्तै पृथ्वीमा उहाँ झर्ने बित्तिकै भूत प्रेतले उहाँलाई छोपिहाल्छन्। पूजापाठ गरेर प्रसन्न पारेर खुसी पारेर राम्रो राम्रो वर मागेर शक्ति मागेर अब यो कडाभन्दा कडा शक्ति माग्नुहुन्छ, फलफुल हरेक किसिम गरेर पूजा प्रसन्न पार्नुहुन्छ। कैलाशमा भूत प्रेत जानुहुन्न।
भनेपछि प्रभु यो पात्रमा भए कैलाशमा भएको तिथि त्यो नक्षत्रमा हेर्नु पर्यो प्रभु।
कुन समय चाहिँ प्रभु यो होइन प्रभु, कुन कुन बार कुन कुन समय हजुरले नै भनिदिनुहोस्। पात्रको त सबै सत्य हुँदैन प्रभु, यो ज्योतिषहरूले बनाएको त कुन कुन बार कुन कुन समयमा चाहिँ जगतपिता ईश्वर श्री महादेव कैलाशमा रहनुहुन्छ, कुन कुन बार कुन कुन समय चाहिँ पृथ्वीमा झर्नुहुन्छ,
भएको ल।
अब साँच्चै शिवको पूजा दर्शन गर्ने तिमीहरू आशिष माग्ने हो भने महिना साउन महिना र माघ महिनामा पूजा गर्नुहोस्। यति महिना उहाँ एकदम कैलाशमै एकदम सुन्दर बनेर बस्नुभएका बेला तपाईँहरू यदि पूजा गर्नुभयो भने तपाईँहरूले ठुल्ठुलो आशीर्वाद मागहरू पुरा हुन्छ। अब यो वर्षमा 2 महिना मात्रै उहाँ कैलाशमा बस्नुहुन्छ, नत्र पृथ्वीमा घुमेको घुमेकी गर्नुहुन्छ। पृथ्वीमा धेरै जसो पृथ्वीमा बस्नुहुन्छ। पृथ्वीमा बस्दा एकदम भूत प्रेत पिशाचसँगै डुल्नुहुन्छ। संसार मन्दिर उहाँको छ, संसार देवीहरू उहाँको साथमा घुमिरहेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि उहाँ संसारभरि डुलिरहनुहुन्छ। यति 2 महिना माघ र साउनमा उहाँ कैलाश पर्वतमा रहनुहुन्छ। त्यतिखेर सुन्दर हिमाल पर्वतमा बस्नुहुन्छ। त्यतिखेर तपाईँहरू उहाँलाई एकदम राम्रो राम्रो चढाएर खुसी प्रसन्न पार्नुभयो भने उहाँ तपाईँहरूलाई एकदमै राम्रो राम्रो वर दिनुहुन्छ र पुग्छ। हेर्नु, अरू बेला तपाईँहरूले
केमा प्रसन्न हुनुहुन्छ उहाँ, के के सामग्रीमा?
राम्रो
उहाँ जसले हामीले गर्छौँ राम्रो राम्रो कुराहरू, भक्ति दर्शन गर्छौँ, के के चढाउँछौँ, उहाँ प्रसन्न भएर खुसी नै हुनुहुन्छ।
मनुष्यले दिने?
प्रभु अब उहाँ
हामी सधैँ यसरी पूजापाठ गरौँ 2 महिना वर्षमा। यति गऱ्यौँ भने उनी प्रसन्न भएर तपाईँहरूले के माग्नुभएका छ त्यो पुरा गरिदिनुहुन्छ। अरू हरेक दिन उनी पृथ्वीमा बस्नुहुन्छ, हरेक दिन मन्दिर मन्दिरमा आएर भूत प्रेत गणसँग दुन्नुहुन्छ। तपाईँहरू जति पूजापाठ गर्नुहुन्छ, जति भक्ति गरे पनि राक्षसले स्वाटै बनाइदिनुहुन्छ। यस्तै छन् है ईश्वर प्रभु जगत पिताको चालमाल।
महादेव। अब प्रभु उहाँ त कैलाशमा बस्नुहुन्छ, हामीले त अब यहीँ धरतीबाटै त होइन गर्नेले गर्नु पर्यो होइन त प्रभु?
हजुर प्रभु, अनि जस्तै अब उहाँकै कुरा भइरहेको अवस्थामा उहाँको सृष्टि उत्पत्ति कसरी भयो त, कुन ठाउँमा, त्यसको बारेमा
कैलाश जान सकिँदैन।
उहाँको सम्पूर्ण कुरा म भन्न सक्दिनँ।
पनि।
त्यसै कारणले विष्णु भगवानले भन्नुभएका कुराहरू छन्। उहाँ बस्नुभयो वैकुण्ठ स्वर्गमा जानुभएका छ अन्तरिक्षमा, र ब्रह्मा उहीँ बस्नुहुन्छ र पृथ्वीमा उहाँको कुनै स्थान छैन, उहाँ बस्नुहुन्न। किनकि यस पृथ्वीमा सम्पूर्ण माथिबाट हेऱ्यो भने पृथ्वीलाई सबै संसारमा के के हुँदैछ भनेर हेर्नका लागि उहाँ माथि नै बस्नुहुन्छ। सात तला माथि बस्छु भन्नुभएका छन्।
हजुर हाम्रो प्रभुलाई
भगवान श्री हरि नारायण चाहिँ र शिव चाहिँ पृथ्वीमै बस्छु भन्नुभएको कारण उहाँको धेरै ठाउँ मन्दिर छ।
अनि प्रभु,
तिमीहरूले पनि भेट्यौ होला, देख्यौ होला, शिवको मन्दिर संसारभरि छ।
हो धेरै ठाउँ।
हजुर प्रभु,
संसारभरि छ प्रभु।
उहाँको मन्दिर जताततै छ, जहाँ देवीका मन्दिर छ उहाँ उनी पुगेकै हुन्छन्। त्यसै कारणले गर्दा उहाँ सबै संसारमा शिव मन्दिरहरूमा दर्शन भेटभाट गरेका छन्। भिड धेरै धेरै पूजाहरू गर्छन्, धेरै धेरै भक्ति गर्छन्, उहाँको दर्शन गर्छन्। उहाँको भक्ति यसरी प्रसन्न धेरै भक्ति गर्ने हो भनेदेखि उहाँले वर दिनै सक्नुहुने भए मान्छे कहाँ कहाँ भन्दा संसारमा अन्तरिक्ष समेत बस्न सक्ने थियो। तर उहाँको सबै भूत प्रेतले खाइदिएका कारणले गर्दा, त्यसै कारणले गर्दाखेरि राम्रो कल्याण भएका छैनन्। उहाँले आशीर्वाद त दिएका छन्, तर भूत प्रेतले परै खाइदिने गरेका छन्। उहाँको साथमा सबै छन्, नाग नगेनी र पिशाचहरू पनि छन् र भोक्सी डाइनीहरू पनि पछ्याउने गर्छन् र भूत प्रेत सबैले पछ्याउने गरेका छन् है उहाँलाई।
हस्
उहाँको साथ साथमा पछ्याउँदै पछ्याउँदै हिँड्छन् र उहाँलाई यस्तै यस्तै गर्दाखेरि हामी यस्तै खान्छौँ उस्तै खान्छौँ भन्दा उनी एकदमै वाक्क दिक्क मानेका छन्।
प्रभु, अनि यो मूर्ख मनुष्यहरूले उहाँलाई चाहिँ जाँत रक्सी भाङ धतुरो गाँजा खाने भनेर आरोप लगाउनु भएको छ, यो त झुटो कि सत्य होला प्रभु?
यो भूत प्रेतले नि यसरी पूजा गरेका थिए पहिला, हरेक किसिम चढाएर संसारमा भएका सबै कुरा दूषित कुराहरू सबै चढाएर पूजा गरेका थिए।
हजुर,
भूत प्रेतले पूजा गरेका कारण यस्तै भन्छन्। भूत प्रेतले यसरी नै पूजा गरेका थिए।
चाहिँ भूतप्रेतले
उहाँलाई पुरा बेहोस बनाउने खालकाहरू पनि खुवाइदिएका भूत प्रेतले र भूत प्रेतसँगै डुलेका छन् उनी। नत्र यस्ता उनीका साथ जस्तै सङ्कटमा बिग्रेका मनुष्यहरू भन्छन् अहिले, तस्तै शिवले पनि भूत प्रेत पिशाचको कुराहरू सेवन गर्नुभएका छन्। त्यसै कारणले गर्दाखेरि उनी कहिलेकाहीँ यस्तै भएका देखिएका छन्। यो जाँड भन्ने कुराहरू त त्यति थाहा छैन, तर उनीलाई अलिकति बेहोस अचेत गराउने पदार्थहरू पनि कुनै बेला भूत प्रेतले सेवन गराएका छन् र बेहोस गराएका छन्। त्यसै कारण राक्षसले यसरी नै चढाएका कारणले गर्दाखेरि उनी यस्तै भएका थिए।
भूतप्रेत राक्षसले चढाउने रहेछ यो चाहिँ।
अनि उनीले किन राक्षसहरूसँग अलग बस्न सक्नु भएन त भन्दाखेरि राक्षसहरू नि उसको आफ्नो सेनाहरू बनेका थिए।
अनि प्रभु देवीहरू पनि उहाँको सेना भनेको होइन, भद्रकाली के पो भन्छ काली महाकाली भन्नेहरू।
कालीहरू के के, हजुर, वीरभद्र,
देवीहरू पनि उहाँको साथमा धेरै धेरै छन्, धेरै देवीहरू छन्।
हजुर।
जस्तै देवीहरू पनि उहाँको साथमा हुन्छन्। जहाँ देवी छन् उहाँ ऊ पनि शिवलिङ्ग बनेर बसेका छन्।
अनि यो दुर्गा भवानी महागौरी भन्ने देवी चाहिँ उहाँ महादेवकै हुनुहुन्छ कि उहाँ छुट्टै हुनुहुन्छ उहाँ चाहिँ?
गौरी महेश्वरी।
अहिलेसम्म ईश्वर प्रभुले भन्नुभएका छन् महालक्ष्मी र सरस्वती देवी चाहिँ माथि पनि बस्नुहुन्छ अनि पृथ्वीमा उहाँ कुनै त्यस्तो कुनै पनि लिनुहुन्न, उहाँ प्रसन्न हुने फलफुल मात्रै लिनुहुन्छ। अनि यस्तै शिवगणमा दुम्ने देवीहरूलाई यस्तै भयङ्कर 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 राक्षसहरूले बलि दिएका थिए।
ए त्यही भएर रहेछ हजुर।
ए त्यो भएर यो काटमारको सुरुवात भएको हो त प्रभु?
गौरी महेश्वरी दुर्गा कात्यायनी
राक्षसहरूले बलि दिएका थिए उनीलाई। त्यसै कारणले गर्दा राक्षसहरूले बलि दिएका कारणले गर्दाखेरि उनीहरू यस्तै लास्टमा सम्पूर्ण भगवान ईश्वरले भन्नुभएका थिए, अब राक्षस कसरी मारौँ भनेर भन्दाखेरि राक्षस पृथ्वीमा धेरै फैलियो। विष्णु भगवान एउटा सुन्दर केटी बनेर झरेका थिए। सुन्दर सुन्दर राम्रो रूप लिएर पृथ्वीमा झर्यो। पृथ्वीमा झरेपछि के गरे त सुन्दर सुन्दर यति सुन्दर केटीलाई हेर्दा मोहित बनी। राक्षसहरू मोहित बन्दाखेरि मोहित बने। अनि यसै कारणले गर्दाखेरि नवदुर्गा बनाएर उत्पत्ति गराए। सुन्दर देवी अल्पी विष्णु भगवान अल्प्यो। नवदुर्गा देवीलाई प्रार्थना गरेर उनीहरूले सबै ईश्वरले प्रार्थना गर्नुभयो। प्रार्थना गरेपछि देवी उत्पत्ति गराएका थिए। राक्षस मार्नको लागि महान देवी दुर्गा उत्पत्ति गराए। राक्षस मार्नको लागि, राक्षसलाई मास्नको लागि
सबै ईश्वरहरूले प्रार्थना गरेर कि विष्णु भगवान नै दुर्गा देवी बन्नुभएको हो।
विष्णु भगवान चाहिँ राम्रो सुन्दर रूप
अल्पिनु भयो।
सुन्दरी बन्नुभयो।
लिएर झरेका थिए।
हजुर।
झर्दाखेरि राक्षसहरू अब मार्नुपर्ने भयो, मार्नै पर्ने भयो। अनि मार्नै पर्दाखेरि चाहिँ विष्णु भगवान यस्तो गलत म गर्न सक्दिनँ, कसरी म मार्छु त? अब मैले त संसारमा कसैलाई मारेकै छैन, कसैलाई हत्या हिंसा गरेकै छैन, अब नवदुर्गा उत्पत्ति गराउँछु भनेर उहाँले भन्नुभएका थिए। अब उनीले संसार प्रार्थना भक्ति गरेर सुन्दर देवी उत्पत्ति गराए। आफैले उत्पत्ति गराएका देवी हुन् यिनी,
दुर्गा,
आफैले उत्पत्ति गराएका हुन्। यिनले राक्षस एकदमै संसार ध्वस्त गराए।
हजुर, दुर्गा चाहिँ हजुर।
शक्ति दिनुभएका छ, सम्पूर्ण भगवानले शक्ति उहाँलाई दिनुभयो। त्यसै कारणले उहाँले एकदमै राम्रो शक्ति पाएर, सत्य त यो छ, ईश्वरको शक्ति महाशक्ति छ,
सारा राक्षसहरू नष्टै गर्नुभयो दुर्गा देवीले।
सारा राक्षस नष्ट गरिदिनु भएका छन्। सारा संसारमा नष्ट राक्षसहरू गरेका छन्। त्यसै कारण हामीले पनि शत्रु बैरी लाग्छ भने नवदुर्गालाई पुकार गरेर उत्पत्ति गराउनुपर्छ।
यो कुन युगमा चाहिँ हो प्रभु नष्ट गर्नुभयो राक्षसहरूलाई दुर्गा देवीले?
यो त जस्तै द्वापर युगको अन्त्यमा गर्नुभएका छन्।
द्वापर युगको अन्त्यमा सारा राक्षसहरू नष्ट गरिदिनु भयो दुर्गा देवीले। सम्पूर्ण देवी देवताहरूले पनि उहाँहरूलाई शक्ति दिनुभयो, विष्णु भगवानले स्वयं उत्पत्ति गराउनु भयो।
विष्णु भगवानले नि सम्पूर्ण देवीहरू देवताहरू झिकाएर अब शक्ति आफ्नो आफ्नो शक्ति म यहाँ महान शक्ति बनाएर उत्पत्ति गराइदिन्छु, तिमीहरूले सम्पूर्ण हतियार पनि प्रदान गर, सहयोग गर भनेका थिए। अब राक्षस कसरी मास्नु? अब राक्षस कसैले मास्दैन। त्यसै कारणले यसरी विष्णु भगवानले प्रकट गराउनु भएका छन्।
अनि प्रभु भवानी दुर्गा मातालाई चाहिँ के के चढाउँदा अथवा कुन कुन बेला पूजा गर्दा प्रसन्न हुन्छ?
कसरी प्रकट गराउनु भयो त उहाँले कसरी प्रकट गराउनु भयो?
ए ल ल
त्यसै कारण भन्नुहुन्छ, उहाँ सुन्दर देवी भएर झर्दाखेरि सुन्दर देवी त अब उहाँले यसरी पाप गर्नु हुँदैन भन्ने कुरा बुझेका र जानेकासम्म उहाँ पाप गर्नुहुन्न। अहिलेसम्म हत्या हिंसा पनि गर्नुभएका छैनन्।
प्रभुले
सुन्दर भएर जानुभयो। अब के गरौँ, सम्पूर्ण देवीहरूलाई उत्पत्ति गरायो। हे महालक्ष्मी, तिमीले पनि सहयोग गर अब मलाई भन्नुभयो। तिमीले पनि सहयोग गरेर तिम्रो पनि एक रूप लिएर झर भनेका थिए र महालक्ष्मीले पनि साथ दिएका छन्। महालक्ष्मी पनि महासत्य हुनुहुन्छ, आत्मा सत्य हुनुहुन्छ। उहाँ जो जो महालक्ष्मीको पूजा गर्नुहुन्छ उहाँले एकदम प्रसन्न भएर खुसी भएर तपाईँहरूलाई सधैँ खुसी दिनुहुनेछ।
हजुर
शक्तिशाली हुनुहुन्छ। उहाँ पनि एउटा दुर्गाको एक अंशबाट
हजुर
के अरे जोडिएका छन्,
होइन, लक्ष्मीको एक अंश चाहिँ दुर्गा जोडिएको होला होइन प्रभु? हजुर, लक्ष्मीको एक अंश दुर्गा।
यसरी जोडिँदै जाँदाखेरि उहाँ शक्तिशाली बनेका छन्। शक्तिशाली बन्दै जाँदा उहाँले राक्षसहरूलाई मास्दै गयो।
विष्णु भगवान्ले उत्पत्ति गराउनु भयो, तर लक्ष्मी माताको पनि एक अंश चाहिँ दुर्गामा छ।
सहयोग गर्नुभयो होइन,
हजुर, एक अंश। हजुर, विष्णु र लक्ष्मीले उत्पत्ति गराउनु भएछ कि
त्यसो भन्नुभएको छ।
यस्तै यस्तै भइरहेका छन्। देवी महादेवी शक्तिशाली हुनुहुन्छ। यसरी नै कहानीहरू जोडिँदै आएका छन्। महालक्ष्मी देवी महाशक्ति ज्ञानी हुनुहुन्छ र सत्य ईश्वर हुनुहुन्छ, शक्ति हुनुहुन्छ र यसरी नै संसारमा राक्षसहरू नष्ट गरेका थिए द्वापरको अन्त्यमा।
अनि उहाँलाई प्रभु कसरी पूजा गर्दा खुसी हुनुहुन्छ, कुन कुन बेला उहाँ खुसी हुनुहुन्छ भवानी दुर्गा माता, यसको बारेमा
के के लिनुहुन्छ?
विष्णु भगवानको साथमा सधैँ हुनुहुन्छ।
नि। ए
विष्णुको साथमा पूजा, उहाँको दर्शन।
हजुर,
जब उहाँको विष्णुको पूजा गर्यो उहाँ प्रसन्न हुनुहुन्छ। उहाँ सधैँ त उहाँलाई पूजा पाठ गरिरहनु पर्ने होइन।
ए
विष्णु भगवानको पाउमा सधैँ ढोगेपछि महालक्ष्मी पनि त्यहीँ ढोग्न पुगेका छन्।
ए
त्यसै कारण भगवान विष्णुको पूजा गर्यो भने ईश्वर जस्तै महालक्ष्मी सधैँ साथमा आउनुहुनेछ।
ए ल प्रभु,
त्यसैले लक्ष्मीले पनि खाँचो हुँदैन।
हजुर।
हजुर।
उनीहरूलाई विष्णुको पूजा गर्नेहरूलाई राम्रो कल्याण हुँदै जानेछ र ईश्वर महादेवको पूजा गर्नेहरूलाई राक्षसले निकै नि निकै नै फाइदिएदेखि।
प्रभु। अनि
महादेवको पूजा गर्दा अभर परिने रहेछ। अब कुनै बेला विष्णु भगवान नै हरेक कुरामा ठिक बुद्धिजीवी पनि हुनुहुँदो रहेछ।
त्यो कुरा थाहा पाइहाल्यो प्रभु। अनि जस्तै कुरा आयो शिव भगवानको, ब्रह्मा भगवान चाहिँ किन यो संसारमा कसैले उहाँको पूजापाठ भक्तिध्यान खासै खासै गर्दैन, यसको रहस्य के छ? ब्रह्मा विष्णु महेशको कुरा आइरहँदा, तीन ईश्वरको कुरा आइरहँदाखेरि
हजुर
सर्वश्रेष्ठ सम्पूर्ण संसारकै ईश्वर महान हुनुहुन्छ महाविष्णु नि। उहाँले नि रूप रूप धारणा गर्दै कहिले ब्रह्मा कहिले शिव बन्ने आएका छन्। साँच्चै वास्तविक भन्ने हो भने तर उहाँको छुट्टै तरिकाले छुट्टै ठाउँमा बस्नुहुन्छ। तर उहाँको पूजा गर्न जस्तै पूजा नगरेका पृथ्वीमा मनुष्यहरूले पूजा उहाँको गरेका छैनन्, भक्ति दर्शन पनि गरेका छैनन् कसैले पनि। तर विष्णु भगवान्ले भन्नुभएका थिए, तिमी कसैसँग पूजा पाठ तिम्रो हुँदैन। किन हुँदैन? मलाई पनि भोक लाग्छ, तिर्खा लाग्छ, मेरो पनि जस्तै भोजन क्रीटन हुनुपर्छ भन्दाखेरि विष्णु भगवान्ले भन्नुभयो, तिमी भोजन क्रीटन म तिमीलाई आफै जुटाइदिन्छु, आफै जुटाइदिन्छु, तिमी त्यही भोजन क्रीटन खाएर बस, तिम्रो पूजा हुँदैन, तिमीलाई पूजा ध्यान दर्शन कसैले गर्दैन भनेका थिए। जसरी उसले भनेका थिए त्यसरी नै उहाँको पूजा गरेका छैनन्। कसै ब्रह्मा जस्तै बाहुनहरूले घरिघरि उहाँको पूजा गर्नुहुन्छ र ध्यान त गर्नुहुन्छ भनेर भन्नुभएका छन्।
हजुर।
ब्रह्माको पनि पूजा गर्नुपर्छ भनेर भन्नुहुन्छ। तर उहाँ पूजा पाठ जस्तै विष्णुले भने चाहिँ तिम्रो पूजा नहुने, भोजन क्रीटन हामी नै दिन्छौँ भनेका कारणले गर्दाखेरि उहाँको पूजा हुँदैन।
बाहुनहरूले श्राप परेर
उहाँलाई पूजा त कसै कसैले गरेका छन् र ध्यान पनि कसै कसैले गर्छन्। तर उहाँ जस्तै अब म ईश्वरको प्रार्थना भक्तिमा बसेका, ईश्वरको भक्ति ईश्वरकै साथमा बसेका छ, म भोजन लिन्न भनेका छन्। तर पनि कसै कसैले दिइरहेका छन्, उहाँले वरदान त दिन सक्नुहुन्न त। कसैलाई पनि
ए वरदान दिन सक्नुहुन्न।
ए
ए
पूजा गरे पनि उहाँले कुनै आशिष वरदान दिन सक्नुहुन्न।
उहाँको कार्य चाहिँ के त प्रभु? किन उहाँ छुट्टै हुनुभयो त? उहाँले के कार्य गर्नुभएको त यो सृष्टिमा?
यो सृष्टिमा विष्णु भगवानको साथमा बसेर संसार घुम्नुभएका छन्, संसारमा हेर्नुभएका छन्, संसार डुल्दै हुनुहुन्छ।
कि
शिव विष्णु सबै डुल्दै डुल्दै घुम्दै आएका छन् आउन चाहिँ।
हजुर,
तर महासृष्टि सुरु गरेको चाहिँ महाविष्णु भगवान्ले सृष्टि उत्पत्ति गराउनुभयो। त्यो संसारमा उनीहरूले पनि हेर्ने भाग लगाउने गरेका छन्।
ए के कार्य भाग लगाउने काम चाहिँ ब्रह्माले पनि गर्छ
विष्णु भगवान
प्रभु? अनि अब जगत ईश्वर विष्णु भगवानको बारेमा हजुरकै आफ्नै बारेमा हामीलाई सारा वृत्तान्तहरू भनिदिनुहोस् प्रभु।
प्रभु नारायण हरि प्रभु प्रसन्न आज कल्याण र उहाँ हुनुहुन्छ,
अब
विष्णुदेव।
सर्वश्रेष्ठ र सर्वव्यापी पनि हुनुहुन्छ। तर उहाँ अन्तरिक्षमै बस्नुभयो। त्यसै कारणले संसार त हेर्नुहुन्थ्यो, समयको डेट पनि नागेको कारणले उहाँले भन्न सक्नुभएका छैनन्। र शिवको बारेमा थोरै भन्नुभयो। शिवजीलाई कुन बेला पूजा पाठ गर्दा प्रसन्न हुनुहुन्छ भन्नुभएका छन्। यी 2 महिना एकदमै राम्रो उत्तम हुन्छ, कैलाशमा बसेको बेला भन्नुभएका छन्।
हजुर।
तर हेर सत्य यो छ कि हामीहरू पूजापाठ गर्छौँ, ध्यान गर्छौँ, उहाँको मन्दिरमा प्रवेश गर्छौँ। जहिले पनि अशक्त कुनै बेला अशक्त हुने गरेका छन्, मलाई धेरै जसो अशक्त हुने गरेका छन् र भूत प्रेत राक्षसले एकदमै उहाँको पूजापाठ गरेर मध्याह 12 बजे गर्नुपर्छ भनेका छन् मनुष्यहरूले। तर साँच्चै सोच्ने भने यो नियम कसले बनाए त? मध्य 12 बजे पूजा गर्नुपर्छ, उहाँ प्रसन्न हुन्छ भन्नुभएका छन्।
राक्षसले,
तर यो गलत छ।
गलत।
भूत राक्षसले
मध्य 12 बजे त उहाँलाई राक्षस, भयङ्कर भयङ्कर राक्षसले आएर पूजा गर्छन्। अब त्यही नियम र नीतिमा हामी बसेको छौँ, अनि हामीलाई कहाँबाट राम्रो हुन्छ त?
हो प्रभु, हो,
12 बजे आएर उहाँको पूजा एकदमै राम्रो तरिकाले नाचगान गरेर राक्षसहरूले पूजा गर्छ। अब 12 बजे हामी गयो भने हामी आशीर्वाद पाइँदैन, हामीलाई राक्षसले आक्रमण
पाइएन।
खाने भयो,
गर्छ, राक्षसले आक्रमण गर्छ। मन्दिर जाँदा जहिले तहिले
बिरामी हुने हामी पनि 12 बजी
बिमारी हुने गरेका छु धेरै।
दिनमा।
हेर,
अब हाम्रो प्रभु विष्णु भगवानको चाहिँ अब यो आइतबार बाहेक सधैँ जुनसुकै महिना सबैमा नै राम्रो हुन्छ होइन त प्रभु, कि त्यसरी नै गरिराखिएको छ?
राक्षसको नियममा बसेर हामी मनुष्य पनि यस्तै भएका छौँ, यस्तै यस्तै गरेका छौँ।
खतम भइयो।
अनि प्रभु अब जस्तै हामीलाई आज हजुर आइदिनु भयो, खुसी लाग्यो। अनि सूर्यको उत्पत्ति, ग्रहहरूको उत्पत्ति, कुन ग्रहको उत्पत्ति कसरी भयो?
सम्पूर्ण कुरा त म हेर भन्न सकिनँ त, अझ त समय नागेका छन्।
बोलेन प्रभु सबै,
बिहानको 8 बजेदेखि 11 बजेसम्म मात्रै बस्ने भनेका छु।
मैले त घर सानो गल्ती गरेर धेरै
11 बजे भनेको।
ईश्वरले यसरी नै भन्नुभएको छ, यतिसम्म चाहिँ सम्पूर्ण हेर्न सक्छु र देख्न सक्छु।
बोलेन प्रभु सबै। अगरबत्ती अगरबत्ती
समय नाग्यो, 12 बजे नागेको छन्।
हो
यहाँ पूजापाठ पनि झन्डै 12 बजेदेखि सुरु भयो कि जस्तो लागेको छन्।
हो त।
त्यसै कारणले गर्दाखेरि अलिक राम्रो कल्याण देखेका छैनन्, राम्रो छैन। मैले जस्तै आत्माले हेरेर भनेका छु, सम्पूर्ण खाताहरू पल्टन सकेका छैनन्।
हजुर प्रभु,
हेर संसारमा अब संसार कसरी नराम्रो बाटोमा लाग्दैछन्।
हजुर
मनुष्यहरू अब बीच बीचमा हरेक किसिम भोग्नुपर्छ, दुःख पीडाहरू कष्टहरू त भोग्नै पर्छ, रोग कष्टहरू भोग्नै पर्छ। दूषित हावा पानीले मनुष्यलाई थरी थरी रोग लाग्छ, थरी थरी रोग लागिरहनेछ।
हजुर।
पानी पनि धेरै दूषितहरू पर्न जान्छ। अन्तरिक्षमा हेर्दा एकदम फोहोर मैलाहरू उडिरहेका छन्। यी फोहोर मैला तल ग्रहहरूमा जस्तै हावाहुरीले फोहोर मैला कीटाणुहरू धेरै भइसकेका छन्। अब यो दूषित पानीहरू पर्छन्। अब मनुष्यलाई यो पानीले कुट्यो भने पनि मनुष्य एकदमै रोगी बन्न सक्छ। अब हेर संसारमा दूषित हावा दूषित पानीहरू बर्सन्दै जानेछ। अलिक बिस्तार बिस्तार हरेक किसिम जस्तै ढुङ्गा माटोहरू पनि बर्सन सक्छ।
ढुङ्गा माटोहरू पनि हो प्रभु। बर्सी पनि रहेछ प्रभु कहिले काहीँ यो कुनै ठाउँमा, यो पृथ्वीको कुनै भागमा बालुवासरीको होइन ऊहरूको चाहिँ बर्स्यो, कहिले काहीँ बर्सेको छ प्रभु यो।
अनि यस्तै यस्तै हुन्छन्। अब संसारमा यस्तै नराम्रो घटनाहरू घट्दै जानेछन्। अब अझै बाँकी छ, समय धेरै छन्।
प्रभु
अब नयाँ वर्ष लागेपछि ठुल्ठुला घटनाहरू घट्न बाँकी नै छ।
एकछिन म अघिकै सोधौँ है।
अझै बाँकी छ प्रभु नेपालमा।
तिमीहरूले सोचेका होलान् यो संसारमा के हुन्छ, राम्रो कल्याण हुन्छ भन्छ भनेका होलान्। तर अब संसार राम्रो कल्याण हुँदैन त। ठाउँ ठाउँमा अब धेरै ठुला ठुला घटनाहरू घट्छन्, विमानस्थलहरू झर्न सक्छ, पृथ्वीमा झर्छन्, हरेक कुराहरू हुन सक्छन् संसारमा।
युद्ध विश्वयुद्धहरू भए जस्तो सुरु भएको जस्तो प्रभु,
अनि ठुला ठुला विमानहरू पनि दुर्घटनामा झर्नेछन् र मनुष्यहरू धेरै धेरै मर्नेछन्। विदेशबाट उडान भएका यी जस्तै नेपालमा आएका यी विमानहरू पनि दुर्घटनामा पर्दै जानेछन्।
नेपालमा आएकाहरू चाहिँ घटना नयाँ वर्षदेखि।
धेरै मनुष्यहरू मर्दैछन् त। अब किन यसरी दुखी पीडित भएर अब हामी बाँच्नुपर्ने हुन्छ? कुना काप्चामा बसेका मनुष्यहरूले हरेक कुरा देख्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ।
हजुर प्रभु,
यस्तै यस्तै हुँदै गइरहेका छन्। संसारमा ठुला ठुला घटनाहरू घट्दै जानेछन्, देश देशका लडाइँहरू लड्दै जानेछन्। ठुठुला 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 ठुला एकदम दरमन र दरमन विस्फोट बमहरू बनाइरहेका छन् मनुष्यहरू। किन यस्ता गरेका छन्? यो दुश्मनहरू नष्ट गरिदिन्छु भनेका छन् ठुला ठुलाहरूले। यस्तै यस्तै महान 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 वैज्ञानिकहरूले पनि पत्ता लगाउन नसकिरहेका छन्, कहाँ कसरी के के गरिरहेका छन् भनेर मनुष्यहरूले। अब उल्का भ्रमरीहरू बढ्दै जानेछन् विश्व संसारमा नि।
प्रभु, अनि नेपालको एउटा कुरा सोधौँ प्रभु, यो नयाँ वर्षदेखि महँगीहरू वाट्टै बढ्ने भन्ने कुराहरू हामीलाई पनि समस्या हुन्छ सर्वसाधारणहरूलाई। अनि नेपालमा निकै नराम्रो नयाँ वर्षदेखि सुरु हुने सबै कुरा नेपालको के छ प्रभु?
देश देशमा बाहिरबाट आउने सामानहरूलाई एकदमै बन्द कारखानाहरू हुँदै जानेछन्।
हजुर।
हजुर
त्यसै कारणले अलिकति महँगी पनि बढ्दै जाने होला भन्ने कुराहरू यहाँ बिच बिचमा हेरिरहेका छौँ।
हजुर
तर हामीले खाता पल्टाएर हेरेको छौँ। अब यो समय जस्तै वर्ष महिनाहरू टोकिँदै गएका छन्, अब बिस्तारै बिस्तारै नराम्रो नराम्रो खालका मनुष्यहरूको विचारहरू जसले के के गर्नुभएका छन् त संसारमा, अब कति कति देशलाई डुबाउनु भएका छन् त। यी डुबाउने देश डुबाउने देशलाई भगाउने देशलाई हरेका चिथोर्नेहरूको दिनहरू बितिसकेका छन्। ईश्वरले नै यो भन्नुभएका छन्। अब ईश्वरले नै यस्ता मनुष्यहरू अब धकेली दिनुहुनेछ।
हजुर।
अब पीडा मान्नु पर्दैन, दुःख पनि कसैले मान्नु पर्दैन। अब नराम्रो मान्छेहरूलाई ढकेल्दै जानुहुनेछ र राम्रा राम्रा मान्छेहरूको जन्म दिँदै हुनुहुन्छ।
प्रभु, हिजो घटना भयो अब यता पाथिभरामा,
साँच्चै यसरी नै ढकेलिरहेका छन् मनुष्यहरू, मनुष्य नराम्रा मनुष्यहरूलाई ढकेलिरहेका छन्।
हिजो पनि घटनाहरू भयो प्रभु, हजुरले भने जस्तै। अब अझै नेपालमा थप अझै नेताहरू मर्छन् कि प्रभु? अब
अब नयाँ वर्ष लागोस् अनि तिमी हेर्दछौ संसारलाई अब कसरी चाहिँ नराम्रा हुँदै जान्छन् त।
हो हो प्रभु, भनिराख्नु भएको छ।
अब तिमी आफै देख्ने सक्नेछौ। अब संसारमा यस्तै घटनाहरू घट्दै जानेछ। अब के गर्ने संसारमा धेरै धेरै मनुष्यहरू पापी भएका छन्, पापीहरूलाई ढकेलिरहेका छन्।
हो प्रभु,
गुनासो चिन्ता गर्नुपर्ने छैन। राम्रो मान्छेलाई राम्रो काम गर्नेलाई राम्रै भनिन्छ र नराम्रो गर्नेलाई नराम्रै भनिन्छ, नराम्रै गरिन्छ। ईश्वरले नै ढकेली दिएपछि कसैको केही लाग्न सक्दैन। ईश्वरले नै साथ नदिएपछि
हो त, त्यो त प्रभु अब
प्रभु, हाम्रो जगतईश्वर विष्णुले विश्वको जम्मा 192वटा देशहरूमा कुन देशलाई चाहिँ सबैभन्दा बढी रुचाउनु भएको छ, अथवा कुन देशमा चाहिँ सबैभन्दा सत्यता धर्मात्मा मानिसहरू चाहिँ होला यो पृथ्वीमा, त्यस्तो अलिक तुलना गर्दा
भन्न।
सम्पूर्ण कुरा त कहाँ भन्न सक्छ र यो अन्तरिक्षमा बसेर पृथ्वीको निहाल्नु पर्ने हुन्छ।
हजुर
जस्तै पृथ्वीमा छ सम्पूर्ण देशहरू,
हजुर
देशहरू 192वटा देशहरू
अन्तरिक्षमा छैन, पृथ्वीमा छ। पृथ्वीमा झरेर सबै हेर्दाखेरि पत्ता लगाउन चाहन्छु म।
हजुर
र धेरै धेरै राष्ट्रहरूमा धेरै धर्मावलम्बीहरू पनि देखेका छु, धेरै धेरै राम्रा राम्रा मनुष्यहरू पनि छन् र धेरै धेरै धर्मावलम्बीहरू पनि छन्, धेरै धर्मात्मा व्यक्तिहरू पनि जन्मेका छन् पृथ्वीमा।
हजुर
अब यिनीहरूलाई बचाउनलाई के गर्नु भनेर ईश्वर सोच्नुहुन्छ।
हजुर। प्रभु, यो धर्मात्मा,
संसारमा अब धर्मावलम्बीहरू पनि धेरै छन् र पापीहरू पनि धेरै छन्। अब पापीलाई मात्रै छुट्याएर मार्न गाह्रो भइरहेको छ ईश्वरलाई।
त्यही त प्रभु होइन। अनि प्रभु नि यो धर्मात्मा म सोध्छु न, धर्मात्मा चाहिँ यो कुन कुन धर्मको बढी धर्मात्मा र कुन कुन धर्म मान्नेहरू चाहिँ अधर्मी पापी छन् प्रभु, असत्यमा छन्?
एकछिन भन्दै हुनुहुन्छ नि, असत्यमा रहेको छ। कुन धर्म चाहिँ अहिलेसम्म महासत्य?
सबै धर्महरूको कुराहरू तर धर्महरू जोड्ने हो भने जस्तै धर्मावलम्बीहरू बौद्धिस्ट धेरै धर्मावलम्बी छन्, त्यस पछाडि अरू पनि छन्। जस्तै धेरै हत्या हिंसा गर्ने धर्महरूलाई हामी जस्तै इन्कार गर्दैछौँ। अब यिनीहरूको जस्तै व्यथा पीडाले पीडित भएर मर्न चाहन्छन्। अब धेरै धर्म गर्नेहरू काटमार हत्या नगर्नेहरू मात्रैलाई प्राथमिकता ईश्वरले दिँदै हुनुहुन्छ र प्राथमिकता दिँदै हुनुहुन्छ, राम्रो तरिकाले भन्दै हुनुहुन्छ। अब यो सबैभन्दा राम्रो कल्याण बुद्ध जगत ईश्वरकै अवतार, उहाँले एकदमै राम्रो राम्रो धर्म गर्नुभएका थिए। उहाँहरूको पनि बीच बीचमा अलिकति घमण्डी बढिरहेका देखेका छु।
हजुर,
अलिकति धर्मबाट अलिकति धेरै अलग हुने खालका कामहरू गरिरहेका छन्।
अलग नीति नियम।
अब यिनीहरूको पनि चाँडै मृत्यु हुँदैछन्।
अच्छा, धर्मगुरुहरूको
किन यस्तो हुन्छ त? उनीहरूले गलत गरिरहेका छन्।
हजुर
सही संसारमा हुने भने एकदमै हाई लाइटमा जानु सक्ने, तर उनीहरूले पनि गल्ती गरिसक्यो।
गल्ती गरिसक्यो।
अब उनीहरू पनि माथिल्लो स्थानमा पुग्नलाई गाह्रो गाह्रै पर्नेछन्।
संसारमा यस्तै छन्। जसले काटमार हत्या हिंसा गर्छ, अब यो धर्महरू नाश गरिदिनेछु म।
ठिक छ प्रभु, अब पापीलाई छाँटकाट गर्नु प्रभु, अब के गर्नु त होइन प्रभु।
गल्ती किन गर्छन् त मनुष्य? अब हेर, सत्य यो हो कि जसले हत्या हिंसा गर्दैन यो नै सबैभन्दा महान धर्म बन्छन्। धर्मात्मा पनि बन्छन्, धर्म पनि बन्छन् र सत्य पनि बन्छन्। उनीलाई सधैँ ईश्वरले साथ दिइरहेका हुन्छन्। जसले हेला हिंसा जति गर्छन्, जति गरे पनि उनी माथिल्लो स्थानमा पुगेरै छन्।
हो प्रभु, ल है प्रभु,
तर जसले हत्या हिंसा गरिरहेका छन्, यिनी जति नै माथिल्लो स्थानमा पुगे पनि ईश्वरले नि तल झारिदिनुहुन्छ।
हो त्यो त प्रभु गइदिनु।
प्रभु अब हजुरकै अवतारको बारेमा जस्तै यो परशुराम अवतार, के अरे राम अवतार, कृष्ण अवतार,
यिनीहरू जम्मा पृथ्वीमा जन्मिँदैछन्।
हजुर हो प्रभु।
अब हेर, अब यिनीहरू पृथ्वीमा सबै सबै विष्णु अवतारहरू जन्मिँदैछन्। अब धेरै जसो जन्मिँदैछन्। अब जन्मिने बालकहरूमा यो प्रदान गर्दै हुनुहुन्छ। जसले मेरो जगत प्रभु नारायण हरिको मन्दिरमा आएर माग गर्छन्, उहाँ नि स्वयं आउँदै हुनुहुन्छ। उहाँको अवतारहरू पठाइदिँदै हुनुहुन्छ।
वामन अवतार।
अब हेर, बालकहरू कति छन्, यिनीहरू सबै देवताका आत्माहरू जन्मेका छन्।
हस् प्रभु।
प्रभु यो अब चाहिँ प्रभु विष्णु भगवान फेरि हजुर जन्मिँदा चाहिँ धेरै शक्तिशाली भएर चाहिँ यो भूत प्रेत राक्षसले कुनै हालतमा कहीँ दुःख नदिने गरी चाहिँ तिनीहरूलाई नष्ट गर्ने गरी प्रभु जन्म लिनुहोस् भन्ने मेरो चाहिँ प्रभुलाई शुभकामना
हरि ईश्वर प्रभुका शक्ति र ज्ञान महान हुनुहुन्छ, सत्य हुनुहुन्छ।
होइन त साथी?
प्रभु हजुरले अहिलेसम्म कति अवतार चाहिँ लिइसक्नुभयो सत्यादेखि सम्पूर्ण सृष्टिमा? हजुरको अवतार चाहिँ मान्छेहरू चाहिँ 10 अवतार मात्र भन्छ लेखेकोमा।
सत्य युगमा एउटै अवतार लिएर मैले सृष्टि गरेँ। एउटै अवतारमा सत्य युग। त्रेता युगमा पनि मैले अवतार एउटै लिएँ, तर मैले द्वापर युगमा धेरै अवतार लिएका छु।
ए द्वापरमा सत्यमा एउटा, त्रेतामा एउटा। प्रभु त्रेतामा राम अवतारै हो त?
द्वापर युगमा मैले कमसेकम पनि द्वापर समाप्त भइन्जेलसम्म मैले धेरैभन्दा धेरै अवतार लिएको छु।
हजुर,
जस्तै 50-55 अवतार फेरि मैले त्यो अवस्था द्वापर युगमा चाहिँ
द्वापरमा 55 अवतार।
त्यति अवतार फेरि सक्दा पनि यो द्वापर अन्त्य भएन।
हजुर
द्वापर अन्त्य नभएपछि द्वापर अन्त्य नभई नि म जस्तै जस्तै पृथ्वीलाई छोडेर आकाश उडेको छु।
हजुर। प्रभु हजुर द्वापरको अन्तिम अवतार चाहिँ म सुरुको अवतार र अन्तिम अवतार चाहिँ के लिनुभयो होला प्रभु हजुरको?
नाम चाहिँ
हजुर द्वापरको त्रेताको अवतार हजुरको के नाम थियो प्रभु? जगत ईश्वर विष्णु प्रभु, त्रेताको अवतारको नाम हजुर हामीलाई
सम्पूर्ण कुरा त म सबै भन्दिनँ तिमीहरूलाई, किनकि म सबै भन्न चाहन्न।
ए ए ठिकै छ।
द्वापर युगमा चाहिँ अन्तिम जस्तै युगै अन्तिम नभई मैले छोडेर गएका छु।
कुन अवतार होला प्रभु त्यो चाहिँ?
त्यसै कारणले द्वापरमा राम्रै राम्रो कन्या धर्मात्मा मान्छेहरू पनि धेरै थिए, धर्मलम्बीहरू पनि धेरै थिए। पापीहरूको नष्ट गर्न लागि धेरै कोसिस गरेँ मैले र नष्ट पनि गरेँ। तर द्वापर युगमा धेरै राम्रा मनुष्यहरू जन्मेका थिए पृथ्वीमा, धेरै ईश्वरको लीलाहरू खेलेका थिए। ईश्वर नै संसार थियो, ईश्वरकै साथमा संसार चलेका थिए। त्यो बेला त्रेता युगमा सुन्ने संसार, त्यहाँ त्रेता युगमा धेरै राक्षसको भयङ्कर उत्पत्ति हुने समय थियो। राक्षस धेरै उत्पत्ति भयो त्यतिखेर पृथ्वीमा धेरै राक्षसहरू थियो, तर ईश्वर त्यहाँ भगवान भने कुनै पनि थिएन,
हजुरले चाहिँ लिनुभयो अवतार र राक्षसहरूको अन्त्य।
कुनै भगवान थिएन। राक्षसको राज्य थियो त्यो युगमा, राक्षसले राज्य गर्यो, राक्षसले राज्य गरे त्यो युगमा। त्यसै कारण कुनै पनि साथ सहयोग कसै ईश्वर कुनै पनि थिएन, राक्षसको मात्रै संसार थियो।
हजुर
राक्षसीहरू त्यो बेला उत्पत्ति भएको छ। त्यतिखेर राक्षसीहरूले ठुल्ठुलो ज्ञानहरू पाएर अहिले बोक्सी दाइने भन्छन्, यिनी पनि त्रेता युगमैदेखि उत्पत्ति भएका हो।
हजुर हजुर
त्रेता युगमा यिनीहरूको धेरै भयङ्कर राज्य चलायो। यिनीहरूले नै राज्य गरे, यिनीहरूकै राज्य थियो।
प्रभु अनि हजुर पनि त के अरे अवतार लिएर झर्नुभयो, त्यसमा के का लागि झर्नुभयो त प्रभु त्यो राक्षसको भयङ्करमा, राक्षस अन्त्य गर्न?
राक्षसको भयङ्करमा हेरे, राक्षसलाई हेर्दा हेर्दा राक्षसहरूको मात्रै बस्ती देखेर मैले त्यो युगमा म बसिनँ, त्यहाँ बसिनँ, बस्नै नसकेर राक्षसको मात्रै संसार थियो, कुनै पनि राम्रो धर्म थिएन।
हजुर,
धर्म नभएको ठाउँमा किन बस्नु हामी? अधर्मी पापीहरूको ठाउँमा बसिनँ म। त्यसै कारण आफै राक्षस जस्तै राक्षसले नै समाप्त गरे त्यो युग,
राक्षसले नै युग आफै समाप्त गरे।
आफै समाप्त भयो। त्यसपछि द्वापर सुरु भएपछि ईश्वर सम्पूर्ण संसारमा धर्मावलम्बी मनुष्यको उत्पत्ति भयो है। भन्छन् मनुष्य उत्पत्ति सम्पूर्ण धर्मात्मा व्यक्तिहरू उत्पत्ति भयो। राक्षस थोरै थोरै मात्रै थिए त्यतिखेर,
हजुर
राक्षस थोरै थोरै मात्र थियो, त्यो पनि नष्ट गरे ईश्वरले।
प्रभु, द्वापारमा चाहिँ ईश्वरको लीला सबै ईश्वरहरू मात्र जन्मिनु भएको थियो धेरै
एकदम ईश्वरको लीला थियो, ईश्वरहरू जन्मनु भएका थिए। सम्पूर्ण संसारमा राम्रा राम्रो बोट बिरुवाहरू, राम्रा राम्रा पशु पन्छीहरू पनि थिए त्यतिखेर। राम्रो राम्रो संसारमा घुम्दै डुल्दै जाँदाखेरि सारा संसारमा खुसियाली ठाउँहरू थियो।
प्रभु। अनि जस्तै कलियुगमा चाहिँ राक्षसको संसार कि मानवको संसार कि ईश्वरको संसार चाहिँ भइरहेको छ त प्रभु? यहाँ जस्तै द्वापारमा चाहिँ ईश्वरको संसार, त्रेतामा
कलियुगमा धेरै मानव जातिहरूको संसार धेरै छन्, तर यिनीहरू राक्षसी खलक धेरै बढिरहेका छन्। तर यिनीहरूलाई अब कसरी अन्त्य हुन्छ भनिरहेका ईश्वरले छान्दै हुनुहुन्छ। धेरै जसो राक्षसी रूपहरू पनि बढिरहेका छन्, तर यिनीहरूलाई ईश्वरले छानिरहनु भएको छन्। तर मानव जाति बढी फैलिएका छन् यो संसारमा
कलियुगमा चाहिँ।
हजुर
कलियुगमा। धेरै जस्तो मानवकै संसार देखिरहेका छु। मानवै मानव जताततै मानवै मानव छन्, यस्तै छन्
हजुर
हजुर
संसारमा धेरै जसो। अब हेर, संसारमा पशु पन्छीभन्दा पनि मानवले जितिरहेका संसार छन्।
हो प्रभु।
अब मानवले यो पशु पन्छी पनि खाइसक्ने भइसकेका छन्। अब यो खाइसकेपछि पशु पन्छी पनि संसार सकिन्छन्।
हजुर
पशु पन्छी सकिसकेपछि मानवले मानवलाई नै खाँदै जान्छ।
हजुर
अब हेर, मानवले मानवलाई नै खाँदै जान्छ, मानवले मानवलाई नै मार्दै जान्छ।
प्रभु,
अहिले मानवले मानवकै मासु खाँदै जाने गरेका गर्छन्। अब पशु पन्छी सकिएपछि
म हजुरलाई एउटा प्रश्न राखेँ। यो सम्पूर्ण सृष्टि ब्रह्माण्ड हजुरले तारा ग्रह उपग्रहहरू सूर्य हजुरले नै सृष्टि गर्नुभयो, युग युग हजुरले नै बनाउनु भयो भने।
सम्पूर्ण कुरा म भन्न चाहन्न।
हजुर
किन भन्न चाहन्न? अब धर्मात्मा धर्मात्मा आफू शक्ति र ज्ञानी भएर आऊ, तिमीहरूलाई म सबै कुरा भन्न चाहन्छु। अब तिमीहरूको थोरै थोरै जस्तै तिमीहरूले पूर्व जन्मको पापहरू थोरै थोरै बोकिरहेका रहेछौ।
अझै छ प्रभु।
अझै प्रभु लु न के गरौँ,
तिमीहरूले किन बोक्यौ त पाप? अब हेर बुझ, सत्य यो 3 महिनाको भक्तिले नष्ट गरिदिन्छ भनेर भनेका छन्। तर थोरै थोरै बिचबिचमा गल्ती गर्नुभएका छन्। तिमीहरूले पूर्व जन्ममा गरेका गल्तीहरू यो जन्ममा तिमीहरूले अब जन्मेपछि के केलाई हत्या हिंसा गर्यौ त, के के मारेर खाएका छौ, यो पनि माफी माग।
हस् प्रभु।
के के मारेर खायौ, कति तिमीहरूले मार्यौ, चरा चरिङ्गीदेखि लगेर पशु पन्छी सम्पूर्ण कुरा तिमीहरूले यो खाएको र मारेको माफी माग्नुपर्छ।
हजुर प्रभु,
अब
हस् प्रभु,
त्यसलाई
तिमीहरू नत्र सत्य बाटोमा
के
माफी माग्नु।
जाँदैनौ। कतिवटा कति पटक तिमीहरूले गल्ती गर्यौ, के के मारेका छौ त? मैले पनि 7 दिनको तपस्यामा 7 दिनमा धेरै जस्तै मैले मारेको चिजहरू सबै बटाउँदै माफी मागेका छु। त्यसै कारणले तिमीहरूले पनि सत्य बाटो चिन्नलाई माफी माग्नुपर्ने हुन्छ। अब तिमीहरूमा यो पापहरू थोरै थोरै तिमीहरूको आफ्नो शरीर शिरमा अलिअलि नराम्रो खुनहरू टाँसिरहेका छन्।
हस् प्रभु।
हो र प्रभु है,
हस्
हो प्रभु, पाप त
के
प्रभु, हामी यो माफी
गरेको।
गरेर चाहिँ यो माफी
माग्ने छौँ।
सरस्वती देवीको पनि छन्।
माग्दा?
सरस्वती देवीले पनि धेरै गल्ती गरेका रहेछन्। अब हेर बुझ, उस जोनीमा त तिमीले धेरै गल्ती गर्यौ र कसैलाई नराम्रो वचन पनि हालेका थियौ। अब यो जन्ममा चाहिँ तिमीले कुनै यस्तो कुनै कुनै हत्या हिंसा गरेकाहरूलाई माफी माग, पूर्व जन्ममा पनि गल्ती गरे। त्यसै अब यो सरस्वती किसान यसलाई नामबाट भनौँ, उनी एउटा देवीका रूपमा कहिले आउनुहुन्छ, आफ्नो श्रीमतीको देवीका रूपमा घरिघरि देवीले उनीहरूलाई रुचाएका छन्। तर ईश्वरको एउटा रूप पनि छन् उनी। किन दुईटा भने देवी तिमी ईश्वर आफ्नो श्रीमतीले अलिकति हेला हिंसा गरेकोले गर्दाखेरि देवी पनि उसैतिर ढल्केका छन् र ईश्वर पनि, ईश्वरले त उनलाई पहिलेदेखि नै रुचाएका हो।
कुन ईश्वर प्रभु?
जगत प्रभु नारायण जगत ईश्वरको जस्तै महादेवी शक्ति बनेर उनीलाई छलिरहेका छन्, तर उनीलाई म हेर्न सक्छु कुनै दिन।
हजुर प्रभु।
देवीले तिमीलाई के अरे तिम्रो श्रीमतीको आत्मामा महादेवी काली आउने थियो, तर तिमीलाई नि जस्तै श्रीमतीले अलिकति हेला हिंसा गरेका कारणले तिमी मानि ढल्केका छन् र तिमी ईश्वरको लीला दुइटै तिमीले हेर्नुपर्ने हुन्छ। अब कि श्रीमतीलाई राम्रो सुग्घर सफा मासु मांसबाट वञ्चित गराऊ अनि मात्रै राम्रो हुँदै जान्छ, नत्र भोलि तिम्रो श्रीमतीलाई हेर बुझ। अब सत्य यो भन्छु, मासु मांस जाँड रक्सी यस्तै खाँदै गयो भने तिम्रो श्रीमतीलाई महाकालीले च्याटिदिएला।
प्रभु अब म मेरो श्रीमतीले त अब कमै गर्छ अलिकति, मैले नि म कसरी गर्नु
अब महा तिमीलाई कहिले कुनै बेला घर गृहमा पशु पन्छीहरू बिमारी हुने यस्ता यस्ता हुन्छन्, यिनी पनि तिम्रो जस्तै यही देवी रिसाइरहेका छन्।
हो प्रभु?
घरिघरि भूत प्रेत पिसाच लाग्नको निम्ति नत्र लाग्ने थिएन। महाकालीले रुचाएका र शक्ति ज्ञानी पनि थियो र ध्यान दर्शन गरे उनीलाई पनि ज्ञान थोरै थोरै भए पनि ज्ञान दिन्थ्यो। महाकाली भनेका छन्। अब यिनले पनि कुनै बेला हेर यस्तै यस्तै गर्दै गयो भने अब च्याटी दिएर दुई पाटा पारिदिन्छु भनेका छन्।
लोकमाता, अब म दुइटैलाई मैले गर्दा हुन्छ त प्रभु?
अब हेर
म
उनीका साथमा बस्ने हो, तिम्रो साथमा त ईश्वर नै बस्नुहुन्छ, उनकै साथमा बस्ने हो, तर उनले वास्ता नगर तिम्रो साथमा आउँछु भनेर रुएका छन्। अब
आउनुहुन्छ भने म खुसी नै छु होइन। अब मेरो श्रीमतीले अलिकति पेसा पनि त्यस्तै छ प्रभु माता।
तर बुझ सत्य हो, उनीलाई नराम्रो हुन सक्छ, किनकि तिम्रो साथमा आएर बस्यो भने तिमीलाई होइन तिम्रै शरण पर्दै आयो भने उसलाई चाहिँ नराम्रो हुन सक्छ।
ए त्यसो हो?
किन नराम्रो हुन्छ त? उसले वास्ता व्यस्त गरेन भने अब म च्याटिदिन्छु भनेका छन्। अब उनी खतरा छन्, उनी डरमर्दो छन्, भयङ्कर छन्। अब के गर्ने? अब तिमीले नि पूजा ध्यान दर्शनमा माफी माग्दै गर, भोलि सम्झाउँदै गर, बुझाउँदै गर। उनीलाई जब कुनै लक्षण भयो, मासु मांस कुनैबाट नराम्रो मान्छेसँग छुवाछुई भयो भने उनीलाई रिस उठ्ने, झर्को लाग्ने, भुत्ल्याइदिन खोज्ने, कसैलाई चिथोर्नु खोज्ने र आफै पछारिन् कि भन्नु खोज्ने, आफै मर्न खोज्ने गरेका छन्।
हो
किन उसलाई सरसफाइ भएन, उनीलाई छुवाछुई भयो।
हो
उसी दाहिने भूत प्रेतले पनि छुयो भने उनी त्यस्ता हुन्छन्।
हो
र यदि गर्दा गर्दै पनि राम्रो हुँदैन, हेर भोलि गएर यी घाटा हुन सक्छ, तिमीले रक्षा गर्नुपर्ने हुन्छ।
हजुर
ईश्वरको लीलामा छौ तिमी ईश्वरको लीलामा छौ, त्यसै कारणले तिम्रो अलिकति पापहरू पनि उस जन्मको र यो जन्मको माफी माग।
हो प्रभु। हस् प्रभु, माग्छु प्रभु।
देवीका रूपमा जस्तै अब यो महान जगत प्रभु नारायण हरि पूजा पाठ ध्यान दर्शन त गर्छन्। यिनीले राम्रो पूजा ध्यान दर्शन भर सके एकदमै राम्रो गरेका छन् र कल्याण गरेका छन्। यिनी एकदम निर्मल निश्चल बसेका छन् कल्याण गर्नका लागि, उनी शक्ति र ज्ञान पाउनका लागि। यिनीलाई महाबली हनुमानले धेरै शक्ति दिन्छु भनेका थिए, तर यिनीले वास्ता व्यस्त नगरेर पनि त्यो बेला यिनलाई पूजा पाठ गर्दाखेरि ध्यान गर्दाखेरि अलिकति काटमार गरेर गरेका कारण हनुमान रिसाएर यिनीहरूको मुख सुख बङ्ग्याइदिएका छन्। अब अझै यिनलाई अझै यति दर्शनमा नआएको भने यिनलाई हनुमानले मृत्यु पनि गराउँथे। यिनीलाई महाजङ्गली हनुमान गुरुको दोष धेरै छ, यिनीलाई दोष लागेका छन्, यिनले काटमार गरेर भोग ढालेका छन्, त्यसै कारणले यिनलाई मुख बङ्ग्याइदिएका छन् उनको उसले हिर्काएर। अब हेर सुन, यिनलाई उसको हनुमानको बमफुकले हिर्काएको र नाकमुख बङ्ग्याइदिएका छन्।
हजुर हजुर
अब यसलाई अझै पीडा दिन्छु भने तर शरणमा आएको कारण यिनलाई शरणै दिएका छन्। अब बिस्तारै बिस्तारै यिनलाई शक्ति ज्ञान त दिनेछ ईश्वरले।
हजुर
हैन, सत्य ईश्वरको ज्ञान दिनेछ। तर यिनलाई घर गृह मण्डलको के अरे कुलले पनि धेरै दुःख दिए। कुललाई शरण परेर जहिले पनि एउटा झाँक्रीले पूजा गर्थ्यो, कुललाई शरण पर्थ्यो र झाँक्रीलाई, त्यसै कारणले गर्दाखेरि यिनलाई कुलले साह्रै दुःख दिन्छन्।
हजुर प्रभु। हजुर प्रभु।
त्यो झाँक्रीले एकदम कुललाई शरण पर्थ्यो, एकदम शरण परेको परेको गर्थ्यो। तिम्रो यो कुल देवता हो, यसले पछि तिमीहरूलाई पूजा गर्छ, अब ध्यान दर्शन गर्छ, यसलाई छोडिदेऊ भूत प्रेतबाट भनेर कुललाई सुनाएका थिए। तर भूत प्रेतले पनि यिनलाई छोडेन, कुलले पनि छोडे होइन।
हजुर।
यिनीलाई एकदम कुलले सम्झिरहेका छन्। यिनलाई कुल देवताहरूले यो कहाँ गएको छ त, के गर्छन् त, यसलाई चाहिँ सम्झिने साथ लागेर यिनी भाँद रमाइलो गर्छन्।
हजुर प्रभु।
सम्झिरहने दिन दिन सम्झिरहने, दिन दिन पछ्याइरहने गर्छन्। घर गृह मण्डलमा गयो भने यी प्रत्यक्ष रूपमा यिनलाई चिनेर झन् साह्रो पार्छन्।
हजुर प्रभु।
कुल देवताले नै दुःख दिइरहेका छन्।
हजुर।
ईश्वर प्रभुको लीला यिनीहरूको घर परिवारमा हेर, ईश्वर प्रभुको शक्ति र लीला छन्। तर यिनलाई हेर, यिनको कुराहरू सबै भन्ने हो भनेदेखि घर गृह मण्डलमा नै अलिकति गल्ती गरेका थिए। यिनी जन्मँदा, यिनी गर्भमा हुँदा पनि यिनीहरूकै यिनका आमा बाउले ठुल्ठुला कसमहरू पनि गरेका थिए र ठुल्ठुला भाकल पनि गरेका छन्।
हजुर प्रभु।
आमा माता आफ्नो माताले धेरै ठुल्ठुलो भाकलहरू बिमारी हुँदा गरेका छन्। त्यो नबुझाएको कारणले गर्दाखेरि यिनीलाई एकदमै एकदमै यिनलाई आक्रमण गरेका थिए। यो भाकलबाट मैले छुटाइदिएको छु। अब भेट्छन् कसलाई? अब हेर है, भोलि गएर अर्कैलाई भेट्छ।
हजुर प्रभु।
यसै यो भाइ भाकलहरू कसले प्रार्थना गरेका छन्। अब 3 महिनाको यिनीहरूबाट छुटकारा गराउनको लागि यिनीहरूले छुटकारा हुँदै जान्छ। कसले गल्ती गरेका छन्, अब यिनीहरूलाई भेट्दै जान्छन्।
प्रभु, अनि मेरो लक्ष्य उद्देश्यहरू ठुलो ठुलो र यसले नै मलाई पीडा पारेको, यो मेरो लक्ष्य उद्देश्यहरू म पुरा गर्न सक्दिनँ। मैले यसको लागि के गर्नुपर्छ प्रभु? मेरो आँखा खाली उफ्रिरहन्छ, यसको लागि।
आँखा एकदम उफ्रिरहन्छ। तिम्रो कल्याण हेर, तिमीले कुनै कुरा नराम्रो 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 कुराहरू, नराम्रो घटनाहरू सुन्नको लागि आँखा उफ्रिरहेका छन्।
हजुर।
अब तिमीले केही समय तिम्रो भक्तिले गर्दा यो घटनाहरू रोकिरहेका छन्, तर तिम्रो घर परिवारभित्रमै ठुला घटना हुन्छन् कुनै बेला। हेर, यो घटना अवश्य भएर छोड्छन्।
हजुर।
तिम्रा आँखाले पनि यो जनाएका छन्। अब तिमीले यो घटना कसरी रोक्न सक्छौ त? धेरै भयो रोक्दा रोकिरहेछौ, धेरै कुराहरू भनिसकेका छ।
हजुर।
अब समयका साथसँगै तिम्रो ठुला घटना हुन्छ नि भनेका छन्।
हजुर।
अब कुनै बेला झुक्किएर हुने सक्छ कि बा के हुन सक्छ? तिमीले यो घटनालाई रोकि नै राखेको छौ। धेरैपल्ट आफ्नो घर परिवारमा भएका आफन्तहरूलाई केही नहोस् भनेका छौ भन्न चाहिँ, तर कुनै बेला झुक्क्याउन पो सक्छ कि भन्ने कुराहरू पनि यहाँ लेखिए के अरे भन्नुभएका छन् ईश्वरले।
हजुर। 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 प्रभु, मेरो यस पृथ्वीमा कुन रूपमा, कुन जन्ममा, कुन ईश्वरको के जन्मिएको प्रभु म?
अब तिम्रो पूजा गरेर हनुमानलाई यसरी तर्साएका छौ। अब यो माफी मागेर एकदम पूजापाठ गर, गुरुलाई माफी माग, उहाँलाई 116 पटक जहिले पनि दर्शन गर, अनि हनुमानले भन्नुहुनेछ तिम्रो लीला।
प्रभु यो मेरो बारेमा भन्नुभएको छ कि मेरो श्रीमतीको अब महाकाली देवी, मेरो चाहिँ प्रभु अब देवी कि
हस् प्रभु।
देवीले होसियार रहनु च्याटी देला, किनकि देवी एकदम रिसाएका झक्किएका छन्।
ईश्वर त्यो। अनि प्रभु भोलिदेखि यो चैतमा हुने ठुलो बिरामीबाट बच्नुको लागि व्रत बस्छु, 7 दिने के अरे पानी र फलफुल भनेर भन्नुभएको थियो, हजुरले सल्लाह दिनुभएको थियो। त्यो भोलिदेखि बस्दा प्रभु ठिकै त छ होला कि कसो के होला प्रभु?
आफ्नो तरिका छुट्टै, आफ्नै दर्शन कल्याण जस्तै बस्दा कुनै पनि घटाउँदैन। व्रत बस्नु राम्रो कुरा हो, कल्याण हुनेछ।
हजुर 7 दिन।
चैतमा अलिकति ग्रह दशा पनि शैतानीले आक्रमण गर्छ, तर आफ्नै देवीलाई प्रसन्न पार्यो भने झनै राम्रो हुने थियो, कल्याणै हुने थियो।
हजुर हजुर हजुर।
यस्तै छन् लु देवीका यी अङ्गहरू छन् दुईजना, यिनीहरूलाई पनि
हामी प्रभु यो दुइटै देवी देवी पऱ्यौँ।
देवीका अङ्गहरू छन् यहाँनिर, जस्तै उनीहरूलाई पनि घर गृह मण्डलमा घरगृह मण्डलमा जस्तै राम्रो कल्याण गरिदिएको भने शक्ति र ज्ञानी ध्यानी बन्ने थियो, तर घरगृह मण्डलमा अलिकति हिंसा बोलेका छन्। अब हिंसा बोलेको कारण यिनी पीडित भएका छन्, दुखी भएका छन्। यिनीलाई अब शक्ति र ज्ञान त ईश्वरले यति धेरै दिएका छन् कि यिनी महान बन्थ्यो, सत्य बन्थ्यो र ध्यानी बन्थ्यो, संसारमा अनि राम्रो मान्छे बन्थ्यो।
हजुर प्रभु। हजुर
तर यिनीलाई कस्ता कस्ता शब्दहरू बोलेका छन् त?
हजुर प्रभु।
यिनले या सुन्यो या सुनेन। ईश्वरलाई कस्ता गाली गरेका छन् त? ईश्वरलाई नराम्रो शब्द बोलेका छन्, नराम्रो गाली गरेका छन्, नराम्रो कुराहरू भनेका छन्। अब यो पनि यस्ता बोल्ने हो त मनुष्यमा? यस्ता कुराहरू बोल्यो भने अब ईश्वरलाई कस्तो किसिम भयो होला?
ईश्वर प्रभु माफ गर्नुहोस्, मैले गरेको होइन ईश्वर प्रभु, यसैलाई लेखा गरिदिनुहोस् भगवान्, यसैले मलाई चाहिँ दुखी छ ईश्वर प्रभु।
नराम्रो शब्द नराम्रो बोलीले गर्दा यिनको जस्तै धेरै शक्तिहरू पनि थियो। ईश्वरले हेर, सत्य ईश्वरको शक्तिमा ज्ञानमा यिनीलाई अलिक स्टेपमा राखिदिनु भएका छन्।
मलाई चाहिँ
अब यिनको बाटो त राम्रो, एकदमै राम्रो र सत्य थियो। यिनले गल्ती पनि पूर्व जन्ममा त्यति गरेका छैनन्
ईश्वर प्रभु, अब मैले त्यो बाटो,
जति यो जन्ममा गर्यो, तर पूर्व जन्ममा यिनी राम्रै मान्छे थियो, राम्रै खालका मान्छे थियो, राम्रै धर्म गरेका थिए। यिनीले धेरै नै धेरै धर्म कर्महरू पूर्व जन्ममा गरेर आएका छन्। ईश्वरले यिनको सारा कुराहरू माथि राखिदिएका छन्। राम्रो राम्रो धर्म कर्म गरेछ। यिनलाई सारा सम्पत्तिहरू पनि दिन सक्थ्यो, तर घर गृह मण्डलमै यिनलाई धेरै हेला हिंसा भइसक्यो,
अब मैले के गरौँ त ईश्वर प्रभु?
धेरै हेला हिंसा भइसक्यो। वचनहरू नमिठो नमिठो ईश्वरलाई गरिसक्यो। अब के गर्नु? ईश्वरले पनि यिनलाई दया माया त गरिरहनु भएका छन्, तर यिनको घर परिवारले धेरै गाली गरेको कारणले गर्दाखेरि यिनी अब पत्रमा पर्छ कि भन्ने डर छ।
ईश्वर प्रभु, अब मैले के गर्दा चाहिँ हुन्छ त ईश्वर प्रभु? म गर्न तयार छु, तर गाली गर्छन् ईश्वर प्रभु।
अलपत्रमा ईश्वरले पार्नुहुन्छ कि वा डरमर्दो ठाउँमा पो ढकेलिदिने हो कि?
मैले जति सम्झाउँदा पनि ईश्वर प्रभु
किन बुझेन परिवारले? राम्रो मान्छे बन्नको लागि किन बुझेन त?
खालि गाली मात्रै गर्छन् ईश्वर प्रभु मलाई। त्यही भएर ईश्वर प्रभु, म यता बस्दा पनि मैले घर परिवारलाई मैले केही भनेको छैन ईश्वर प्रभु। म चुप्लै बसेको छु, म चाहिँ खालि रिसाउने, म चाहिँ भाका हान्ने ईश्वर प्रभु। अब म के गर्नु त भगवान्, खालि मलाई टर्चर पुर्याउँछन् ईश्वर प्रभु।
ईश्वरलाई नै गाली तचर पुर्याउने गरी शब्दहरू बोलेका छन्। अब यस्तो नराम्रो सोच विचारहरू सोचे, ईश्वरले त सबैको आत्मा हेर्नुहुन्छ, सबैलाई हेर्नुहुन्छ, तर किन यस्तो बोलेका छन्?
जति मैले खुसी दिन खोज्दा पनि ईश्वर प्रभु खालि रिसाउँछन् त भगवान्। म के गर्नु त ईश्वर प्रभु, म कहाँ जाउँ के गरौँ भइरहेको छ ईश्वर प्रभु।
महान सत्य बन्नको लागि पनि हेर, सत्य ईश्वरको शक्ति र ज्ञान किन यस्तो गर्छन् त मनुष्यले? किन हेला गर्छन् मनुष्यलाई मनुष्यले नै? त्यसै कारण यिनीलाई पीडित पारिरहेका छन्, पीडित भइरहेका छन्। म पनि दुखी पीडितै छु ईश्वरको शक्तिमा।
ईश्वर प्रभु, बरु चाहिँ नि त्यसैलाई सिधै लियोस्, म दुःखित हुँदैन, मेरो बाटो चाहिँ खुल्लै गर्नुहोस् भगवान्, म यही भन्छु ईश्वर प्रभु। मलाई चाहिएन, मलाई खालि टर्चर पुर्याउने असर पुर्याउने त्यस्ताको के अर्थ रहेर ईश्वर प्रभु, सिधाइदिनुहोस् बरु, म यही आग्रह गर्छु, मेरो बाटो खुला गर्नु ईश्वर प्रभु, म यही भन्न चाहन्छु यहाँलाई चाहिँ विष्णु भगवान्।
एकदम यस्तै कुराले बाटो अलिकति के अरे अपरोध भइसकेका छन् र कल्याण नहुनको निम्ति हे प्रभु ईश्वरले साथ दिँदै हुनुहुन्थ्यो, शक्ति पनि दिँदै हुनुहुन्थ्यो, महान सत्य बन्ने हुनुहुन्थ्यो।
मलाई खालि ईश्वर प्रभु, ईश्वर प्रभु माफ गर्नुहोस् भगवान्, जगत प्रभु, विष्णु भगवान्, ईश्वर प्रभु,
तिमी सबैलाई हेर्दा हेर्दै मनुष्यको सबै कुरा आत्माहरू हेर्न सक्थ्यौ, देख्न सक्थ्यौ।
प्रभु, हो प्रभु, हो प्रभु, दिनुभएको थियो ईश्वर प्रभु, यो मलाई थाहा छ ईश्वर प्रभु, यो मेरो
तिमीलाई यो शक्ति यदि दिन खोजिएका थिए, तर तिम्रो बीच बीचमा यस्तै गल्ती, तिमीले त गल्ती गरे छैन, तर अरूले नै तिमीलाई धेरै गल्ती बाटोमा पुर्याइदियो। अब हेर, आफ्नै परिवारभित्रमा गल्ती बाटोमा पुर्याइदिइसकेपछि अब तिमी बाटो बन्द गरिदिने ईश्वरले कहाँ जान सक्छौ त? अब घर परिवारमै यस्तो भइसकेपछि यसै कारणले दुखी नबनाऊ, कल्याण ईश्वरको साथ नछोड। ईश्वरको साथ तिमी छोड्यौ भने तिम्रो प्राणै पनि जान सक्छ।
छोड्ने छैन ईश्वर प्रभु,
हेर, प्राणै पनि जान सक्छ। ईश्वरको साथ चाहिँ नछोड्नु। तिमी बाँच्न, तिमीहरू जस्तो मनुष्य बाँच्नु नि राम्रो छ, उत्तम हुन्छ।
छोड्दिनँ ईश्वर प्रभु, छोड्ने छैन ईश्वर प्रभु, ईश्वर प्रभु, छोड्ने छैन ईश्वर
हो प्रभु,
है प्रभु बचाइदिनुहोस्, कल्याण गर्न
प्रभु, बरु परिवार त्याग्न तयार छु ईश्वर प्रभु,
बचाइदिनुहोस् प्रभु,
सत्यवादीलाई बचाइदिनुहोस्
मेरो बाटो चाहिँ
कल्याणै गरिदिनुहोस्।
प्रभु। अब गल्ती उहाँको घर परिवारले गरे, जसले गरे उसैलाई प्रभु सजाय दिनुहोस्।
छोड्ने छैन ईश्वर प्रभु।
अब उनको दोष छैन भने प्रभु कृपा गरिदिनुहोस्। के गर्नु अब हामी?
यस्तै यस्तै छन् आफ्नो आफ्नो परिवारमा। जस्तै यिनी देवी माता, तिम्रो घर परिवारमा राम्रो कल्याण उद्धार हुँदैछ र तिमी लागि पर भक्ति र दर्शनमा तिम्रो श्रीमानदेखि सम्पूर्ण परिवार तिम्रो सुध्रिँदै जानेछ। तिमीलाई केही सुधार गर्दै जाने ईश्वर हुनुहुन्छ। देवीहरू उनी दिँदै देवीहरू हुन्। सरस्वती देवीमा हुनुहुन्छ। यिनलाई धेरैभन्दा धेरै ईश्वरले पनि रुचाउनु भएको, ईश्वरले पनि तिमीलाई साथ दिएका छन्।
हस् प्रभु, प्रसन्नै छु त।
हो प्रभु, छ त है।
तिमीले घर परिवारलाई पनि राम्रो गरी सोच्याउँदै लग्यौ भने तिमीले धेरै राम्रो मान्छे बन्न सक्छौ भोलि गएर। तिम्रो शिक्षामा हासिल गरिरहेका छौ, तर त्योभन्दा पनि महान व्यक्ति पनि बन्न सक्छौ भोलि। सबैको भविष्य निर्मल बनाउन सक्छौ, सबै भविष्यवाणीहरू गर्न सक्छौ।
हस् प्रभु,
म जस्तै सारा संसारको भविष्यवाणीहरू गर्न सक्ने तिमीलाई शक्ति ईश्वरले दिनुहुन्छ।
हस् प्रभु,
देवी
प्रभु
दिनुहोस् है हजुरको नाम राख्नु।
साथमा छ, तिमी आत्मा देवी साथमा छ। गुनासो चिन्ता नगर्नु, आफ्नो भविष्यमा आफ्नो नाम हो सुवास हो
हो त प्रभु,
हो प्रभु, हो त प्रभु,
सबैभन्दा। नाम सुवास सबैभन्दा। जस्तै मर्ने बेला मरेपछि हामी के बन्छौँ, केही बन्दैन। हामीलाई कसले संसारले चिन्छ, चिन्दैन।
चिन्दैन त प्रभु।
चिन्दैन।
त्यसै कारण हामी संसारमा चिनियो भने भोलि गएर हाम्रो नाम पनि रहन्छ।
हस् प्रभु, हजुरको नाम राख्न पाऊँ।
हो त प्रभु,
मान्छेले दाम मलाई लाग्छ कि ईश्वर शक्ति र ज्ञान छ ममा पनि, मलाई लाग्छ दाम भन्दा पनि नाम ठुलो।
हो त प्रभु,
नाम सधैँ रहने गर्छन्, दाम कहिले पनि रहँदैन। त्यो सकिएर जान्छन्, नाम कहिले मेटिँदैन।
हो त प्रभु,
तपाईसँग करोडौँ पैसा छ, त्यो सकिएर जान्छ, त्यो पैसाको त्यहाँ कुनै अस्तित्व रहँदैन, तर तिम्रो नाम जहिले पनि रहिरहनेछ।
रहिरहने। हस् प्रभु, नाम सुवास पाउनु
प्रभु। अनि
यसरी नै सत्य बन्नु।
संसार।
र तिमीहरूको दुईजनाको चाहिँ जस्तै तिनजनाको अलिअलि पापहरू पनि छन्, यिनीहरूलाई पखाल्दै जानु, जस्तै भक्तिले पुरा हुन्छ कि। अब यो
कसरी के कटाउनु प्रभु
कसरी होला हजुरले बताइदिनु भए
प्रभु लु
पाप?
पापहरू अझै पनि तिमीहरूको कति धेरै पो थियो, तर यी 3
हो त।
थियो त प्रभु।
महिनाको भक्तिले तिमीहरूको पापहरू कटिएका छन्।
प्रभु यो 3 महिनाको भक्तिले कटिसक्दैन
कति सक्यो भने सक्यो, हेर्दै जानेछु।
हस् प्रभु,
सक्यो भने सक्यो, सकेन भने तिमीहरूले माफी पनि माग।
हस् प्रभु,
माफी मागिसकेपछि राम्रो हुन्छ।
के
हस्
र हनुमान गुरुको अंश रूपी तिमी शक्ति ज्ञानी र बलवान हुने यिनी छन्। यिनीलाई पनि साथ ईश्वरले नै दिएका छन्, ईश्वर शक्ति मिलेका छन्, ईश्वरले साथ दिएका छन्। निर्मल निश्चल जस्तै बनेर बस्नु, कल्याण हुँदै जानेछ।
प्रभु।
गृह मण्डलमा अब जति पनि चेलाहरू छन् नि, यिनीहरूको पनि भक्ति दर्शनले कति नै जानेछ, राम्रो हुँदै जाने, जसले जे जे गरिरहेको छ।
प्रभु।
तर हेर सत्य यो छ कि घर गृह मण्डलमा जस्तै मेरो आफ्नो पितालाई पनि यस्तै कष्ट भइरहेका छन्, दुःख भइरहेका छन्।
छ त प्रभु, साँच्चै के गर्दा हुन्छ?
अब उनी जाने कि आउने त्यो कुरा थाहा छैन, जाने या जाने वा आउने।
ईश्वर प्रभु,
उनीलाई धेरै कष्ट, उनीले पनि कष्ट पूर्व जन्ममा पनि गल्ती गरेर आएका छन्, यो जन्ममा उनीलाई भोगाइरहेका देखेका छु। र ईश्वरले भन्नुभएको छन् के भएर यस्तो भयो, किन यस्तो भन्दाखेरि भोग्नै पर्ने भनेका छन्। अब भोग्नै पर्ने किन त उनीले पहिले नि ध्यान धर्म दान गरेन, नगरेपछि उनले यो भोगेरै कटाउनु पर्ने हुन्छ।
ईश्वर प्रभु, यो मलाई दुःख दिने राक्षसलाई चाहिँ के गर्नु ईश्वर, यसैले मलाई ईश्वर धेरै असर पुर्याएको छ ईश्वर प्रभु।
घर गृह मण्डलमा पनि तिमीलाई दुःख दियो, तिम्रो आफ्नो परिवारले पनि तिमीलाई धोका दिएका छन्।
अब यो राक्षस ईश्वर प्रभु गाली गरिरहन्छन् त्यो ईश्वर प्रभु र मलाई
अब धेरै कुराबाट तिमीलाई टर्चर परेका छन् र गाली गरेका छन्। मलाई ईश्वरलाई गाली गर्नु भनेका राम्रो कल्याण हुँदैन, उनीलाई पनि राम्रो कल्याण हुँदैन।
गरेको छ ईश्वर प्रभु, यो हो ईश्वर प्रभु गरेको छ यो राक्षस तपाईँको ईश्वर प्रभु
जुन जुन मुखले बोलेको छ त्यो मुख भोलि आफै हेर।
आज मात्र होइन ईश्वर प्रभु, तपाईँको दैनिक हल्ला गरिरहन्छ, कचकच गाली बिजेत गरिरहन्छ ईश्वर प्रभु। अनि त्यही त म चाहिँ नि अब के गर्नु त भगवान् भनेर चाहिँ नि भगवान्लाई सम्झिरहने छु ईश्वर प्रभु।
ईश्वरको शक्ति र ज्ञानमा यसरी चलिरहे, तर चिन्ताग्रस्त नगरी आफ्नो आफ्नो भक्ति र दर्शनमा लागिरहनु, कल्याण निर्मल बनिरहनु, सत्य बनिरहनु।
अब म वाक्कै लागिसकेँ ईश्वर प्रभु, यो प्रभु लागिरहने छु ईश्वर प्रभु। यो राक्षसलाई चाहिँ के गर्दा चाहिँ हुन्छ ईश्वर प्रभु, सत्यको बाटो छोड्ने छैन ईश्वर प्रभु।
हस् प्रभु। प्रभु मैले त चरा पनि मारेँ, गल्ती गरेको छु यो जन्ममा। अब तल देवी पूजा गरेर पाठी काट्नु लाएर त्यो पनि काटेको बरबाटै छ प्रभु। यो काट्दिनँ भन्दा पनि नमर त भनेर काट्नुपर्छ भनेर गल्ती।
यो पनि माफी माग्नुपर्ने हुन्छ, किनकि भक्तहरूले चाहिँ यत्रो कल्याण हुँदैन। तिमीहरूलाई त सत्य निर्मल बनाउन ईश्वरले चाहनुहुन्छ र
हुन्छ प्रभु, हो प्रभु।
हस् प्रभु,
सबै पखाल्नु पर्ने हुन्छ, धुनुपर्ने हुन्छ, सफा पार्नुपर्ने हुन्छ।
अनि मैले प्रभु, हो प्रभु,
सफा सुन्दर पारेपछि मात्रै तिमीहरू सत्य, उनीहरूले पनि भन्नुहुन्छ सत्य आत्मालाई मात्रै उनीहरूले खुल्ला दिनुहुन्छ।
पाप त हजुर हजुर प्रभु,
त्यसै कारणले हामी थोरै पनि हामीले माफी मागेर उनीहरूको साथमा, हामी ईश्वरको साथमा जान चाहन्छौँ।
प्रभु अब माफ दिनुहोस्।
त्यसै कारणले गर्दाखेरि ईश्वरको साथमा सधैँ हामी बोल्न चाहन्छौँ।
हो त प्रभु, म त भन्ने हो प्रभु।
उहाँले दिनुभएको शिक्षाहरू हामी के अरे बाहिर निकाल्न चाहन्छौँ।
हो त प्रभु, हो प्रभु, गल्ती छ मेरो त।
त्यसै कारणले गर्दा हामी बिचबिचमा हामी अड्केर बस्न किन गल्ती छ। अनि हामी जस्तै भनेको कुराहरू जुन कुरा यो वस्तु चिन्न सक्दैनौँ, जस्तै त्यहाँ एउटा कुनै राम्रो चिज राखेको छ त्यसको नाम भन्न सक्दैन, किन सक्दैन त?
हो प्रभु, हो प्रभु,
त्यो नसक्नुको कारण त हामीभित्र गल्ती छ।
गल्ती छ क्या प्रभु?
हजुर प्रभु, पाप त प्रभु हजुर मेरो हत्या हिंसा छ।
गल्ती भएपछि तिमीहरू ईश्वरलाई जस्तै त्यहाँ ईश्वर बसिराख्नु भएको छ तर ईश्वरलाई देखेन, किन देखेन? गल्ती छ अनि देखेनौ।
हजुर प्रभु,
हो त प्रभु।
त्यसै कारण हामी देख्नको निम्ति उहाँहरूले त सजान बन भनेका हो।
हस्
हो प्रभु, हो।
हामी
प्रभु,
म त प्रभु अस्तिदेखि भन्दैछु अब यो।
सजान बन, सत्य बन, राम्रो बन भन्नुभएका छन्।
हो प्रभु, काठमाडौँमा धेरै पाप गरेको छु है प्रभु, माफ गरिदिनुहोस् प्रभु,
राम्रो मान्छे बन। कसैको अब पूर्व जन्ममा पनि गल्ती गर्दै आएका छन्।
हो त प्रभु, गल्ती गऱ्यौँ,
गल्ती छ मेरो त।
यिनी अब पूर्व जन्ममा गल्ती नभएकाहरू यसरी भक्क निस्केर आउँछन्।
माफी।
उनीहरूको घर परिवारले गर्दाखेरि तचर पुगेका छन्।
हो त प्रभु।
हो प्रभु,
तर अब तिमीहरूलाई वाक्य खुल्ला गर्न पनि धेरै समय लागेका छन्।
मैले चरा पनि मारेको हो प्रभु, यो गल्ती छ, माफ गरिदिनुहोस्, पाप हो।
अब गल्ती थिएर त वाक्य खुल्ला भएन, तिमीहरूले भन्न सकेनौ।
हो त प्रभु।
देवी पूजा गरेर पाथी काट्नु लागेको गल्ती गरेँ।
अब तिमीहरू ईश्वरसँग बोल्न नसक्नुको कारण के हो त? गल्ती।
अनि गल्ती
ईश्वरसँग बोल्नु यति राम्रो बन्नुपर्छ। ईश्वरसँग बोल्न लागि, ईश्वरसँग बोल्नको निम्ति मनुष्य मनुष्य बोल्न कति सजिलो हुन्छ।
हो प्रभु। अनि अब गाली धेरै थुप्रो होला प्रभु, माफ गरिदिनुहोस्।
त्यो पनि एउटा कुरा बुझ, मनुष्य मनुष्य बोल्नु पनि कुनै कुनै मनुष्यसँग हामी झट्ट बोल्न सक्दैनौँ।
अर्को मुढहरू पनि मारे हो त प्रभु।
सक्दैनौँ प्रभु।
जस्तै एउटा अब ठुलो ठुलो नेता आयो भने हामी झट्ट गएर बोल्न सक्छौँ, नेतासँग सक्दैनौँ।
हजुर सक्दिनँ प्रभु।
सकिँदैन प्रभु।
त्यसै कारण हामीलाई उसको टाप लाग्छ।
ताप लाग्छ प्रभु।
हामी त्यत्तिकै अब धेरै धेरै मनुष्य भएको ठाउँमा हामी भाषण गर्न सक्छौँ?
हजुर
सक्दैनौँ। सबै मनुष्यको टाप लागेर हामी जुन भन्न खोजेको कुराहरू पनि बाहिर उकाल्न सक्दैन,
ईश्वर प्रभु,
बाहिर भन्न सक्दैन। जस्तै यो भन्छु त्यो भन्छु भनेर गयो भने दुई चारजना मान्छेको समाजमा पनि भन्न डराउँछौँ,
डराउँछौँ त
हो प्रभु,
सक्दैन।
प्रभु, एक के भाग आउँदा।
त्यसै कारणले गर्दा हामी त ईश्वरसँग बोल्नुपर्ने।
हो प्रभु,
ईश्वरसँग बोल्न यति कठिन हुन्छ, यति गाह्रो हुन्छ।
हो प्रभु।
मनुष्य मनुष्य त बोल्न गाह्रो हुन्छ भने ईश्वरसँग बोल्नुपर्ने। अब ईश्वर कहाँ हुनुहुन्छ र उहाँले के प्रश्न गर्नुहुन्छ, कसरी बोल्ने हो त?
हजुर हजुर, त्यही त प्रभु।
त्यही त प्रभु, छुट्याउनै सकेका छैन प्रभु।
म त प्रभु आँखा चिम गरेर ईश्वर प्रभुले कहिले पनि देख्नै सकेको छुइनँ ध्यान गर्दा।
त्यसै कारणले हामी ईश्वरसँग बोल्नु सक्नुपर्ने हुन्छ, ईश्वरसँग बोल्नु सक्नुपर्ने हुन्छ र ईश्वरले के भन्नुहुन्छ उसको उहाँको उत्तर पनि दिन सक्नुपर्ने हुन्छ।
हजुर
यस्तै यस्तै गल्तीले गर्दा हामी बाहिर उकाल्न सके ईश्वरलाई भन्न खोजिरहेका छौँ र ईश्वरले पनि सोध्न खोजिरहेका छन्, तर हामी ईश्वरसँग बोल्न सकिरहेका छैनौँ।
त्यही त प्रभु, ल है ईश्वरसँग बोल्ने
हो प्रभु, त्यही छ है विष्णु भगवान्।
यस्तै यस्तै परिरहेका छौँ।
क्षमता शक्ति प्रदान गरिदिनु।
अब हेर सुन, सत्यता यो छ, धेरै समय बितिसक्यो तिमीहरूसँग बोल्दै बस्दाखेरि,
ईश्वर प्रभु,
हो त
समय धेरै बितिसक्यो।
मेरो एउटा जिज्ञासा।
अब चाँडै बसेर जस्तै बिहान छिट्टो गरेर छिट्टै बोलिसकौँ हामी ईश्वरसँग।
हस् प्रभु, भोलिदेखि हजुरको आज्ञाकारी बन्नेछु।
समय नागिसक्छ। समय
ईश्वर प्रभु, टाइममै आउनेछु,
प्रभु, एउटा जिज्ञासा त समय सके पनि सबै कुरा राम्रै छ भन्नुभएको छ।
लाइन प्रभु, हो त हजुर।
मेरो पूर्व जन्मको पापहरू र यस जन्मको छ कि किन गुरुले ईश्वरले त ठिकै भन्दै आउनुभएको छ र पनि मैले कति कुराहरू देख्न सकेको छुइनँ या मैले नै नसकेको हो कि कुरो। त्यो सपनाहरूमा त थोरै राम्रो कुराहरू पनि देख्छु र विपनामा मैले त्यसरी राम्रो आत्मिकमा चाहिँ राख्न सकिनँ। मेरो कुनै पापहरू जन्म जन्मको छ कि ईश्वर सबै राम्रै भन्ने नै आउनुभएको छ।
प्रभुले भन्नुभएका छ, तिम्रो पूर्व जन्ममा तिमीले जन्म जन्म जस्तै जन्म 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 त तिमी फेर्दै आएका छौ, तर फेर्दै आएका कारणले तिम्रो कल्याण उद्धार छ। कुनै तिमीले हत्या हिंसा त गरेको देखिँदैन, अलिकति मनुष्यलाई धोका दिएका देखिन्छ।
प्रभु, मैले यस जन्ममा कि
त्यो जन्ममा तिमीले धोका दिएर अलिकति पीडा दिएका देखिएका छ। यो पीडा र धोकाबाट मुक्त हुनको लागि तिमी अब ईश्वरलाई माग गर्नुपर्ने हुन्छ। प्रभु मलाई यो के अरे धोका पीडाहरूबाट मुक्त गराउनुहोस्, कल्याण गराउनुहोस् भनेर ईश्वरलाई माग गर्नुहोस्, ईश्वरलाई साथ माग्नुहोस्, मेरो बाटो खुल्ला गर्नुहोस्। र ईश्वर प्रभु मैले त्यो जन्ममा कसैलाई धोका दिए पीडा दिए भए पनि यो जन्ममा कसैलाई धोका पीडा दिन नपरोस् र कसैले मलाई पनि धोका पीडा दिन नदियोस् भनेर ईश्वरलाई सधैँ सधैँ भक्ति गरेर उहाँको पाउमा परेर उहाँलाई बिन्ती गर्नु, अनि तिमीलाई राम्रो हुँदै जान्छ।
प्रभु,
तिमीले त्यो जन्ममा चाहिँ योभन्दा अघिल्लो जन्ममा कसैलाई धोका दिएर पीडा दिएका छौ, हत्या हिंसा होइन, पीडा धोका दिएका छौ।
हस् ईश्वर प्रभु,
प्रभु। अनि हामी सरस्वतीमा किसान दाई मैले चाहिँ हाम्रो त्यो पापहरू कटाउन के के गर्नुपर्छ र पाप कट्छ त प्रभु? हाम्रो चाहिँ हामीलाई पाप कटाइदिएर 3 महिनाभित्रमा हामीलाई पनि ज्ञान शक्ति दिनुहोस् जगत ईश्वर प्रभु।
सरस्वती माताले चाहिँ के गर्नु पर्यो? सरस्वती माताको पूर्व जन्ममा र यो जन्ममा माफी माग्नुपर्ने उहाँको जस्तै शक्ति ज्ञान त ईश्वरले जस्तै थोरै त दिनुभएको छ, तर वस्तु चिन्न सक्नुभएको छैन।
हजुर प्रभु।
छैन प्रभु।
यो वस्तु नचिन्नको लागि उहाँको थोरै लड देखिरहेका छन्। अलिकति जस्तै यो चाहिँ सफा गर्नुपर्ने हुन्छ उहाँले निकै नै।
ब्लड सफा गर्न के गर्नु पर्यो प्रभु?
जस्तै तिम्रो भन्दा पनि यी सरस्वती माताको धेरै देखिया छ, तिम्रो चाहिँ थोरै मात्रै टिका देखिरहेको छु। तिम्रो जस्तै तिमीलाई कुटिसक्यो नि त,
मलाई कुट्नुभयो गुरुले।
गुरु
गुरुले कुटेर तिमी अपाङ्ग भयो, त्यसै कारणले थोरै मात्रै छ, उहाँको चाहिँ अलिक धेरै छ।
के गर्नुपर्छ त प्रभु? मैले यो ब्लड सफा गर्नको लागि हजुरले बताइदिनुहोस् न त्यो।
अब यो तिमीले कसरी सफा गर्छौ? ईश्वरलाई माग गर र आत्मामा बोल, अनि यो सफा गरिसकेपछि मात्रै तिमीलाई आत्मा ज्ञान दिनुहुन्छ र वस्तु चिन्ने गर्छौ। र हेर्दा मनुष्यलाई यस्तो हेर्दाखेरि यो मान्छे यस्तो, त्यो मान्छे त्यस्तो भन्न सक्छौ, नत्र यो सक्दैन तिमी यो सफा।
प्रभु अनि म चाहिँ अब हत्या गरेकै बर्बाद छ प्रभु, यो म त
तिमीलाई यो जन्ममा पनि तिमीले गरेका छौ, काटमार गरेउ छ र पूर्व जन्मको पनि थोरै बाँकी छ है पैसा, त्यो बाँकी लागि पनि मुक्ति पाऊ र यो जन्मको पनि सबै कुरा के के यति एउटा गरेको छु भनेर सधैँ पाउ
बर्बाद छ। हो प्रभु, अब म यसबाट हस् प्रभु,
प्रभु मेरो चाहिँ पाप कटाउन मैले के गर्नुपर्छ पूर्व जन्म र यो जन्मको?
पर्ने जानु। अब तिम्रो 3 महिनाको भक्तिले यो हरायो भने हरायो, नभए हराए पनि माफी माग्दै गर्नुपर्छ है। जस्तै यो गल्तीदेखि
प्रभु
भनेपछि त पाप त अझै प्रभु
माफी माग्दै गर्नुपर्छ
3 महिनामा जस्तो
मैले चरा पनि मारेको प्रभु, यो गल्ती छ प्रभु।
तिमीलाई, नभए थोरै मात्रै बाँकी छ, किन थोरै र यता भन्न कारणले तिमीलाई कुटिसक्यो र तिमी अपाङ्ग भइसकेका छौ।
यो पाठीहरू काट्नु लाएर काटे प्रभु, त्यो अनि प्रभु जराहरू सुँगुर मारेर
प्रभु मेरो उद्देश्य लक्ष्यहरू प्रभु यो चाहिँ म पुरा गर्न सक्दिनँ ईश्वरले।
अब तिमी आएकै छैनौ, कसरी लक्ष्य र उद्देश्यको प्रश्न गरेको?
गरेको प्रभु गल्ती छ। प्रभु त सहयोगी कार्य भएर गरेको कुखुराहरू प्रभु काट्यो, यतिवटा त भन्न सक्दिनँ।
तिमी ईश्वरको अगाडि आएकै छैनौ, ईश्वरलाई सोध्ने हो पुरा लक्ष्य माग्नलाई। म ईश्वरलाई नै सोधिरहेका छु, किनभने ईश्वरले मलाई भन्नुभएको छन् तिमी अब जस्तै 3 महिनाको प्रार्थना सकेपछि तिमी के बन्न चाहन्छौ भनेर मलाई भन्दै हुनुहुन्छ। म के बन्न चाहन्छु उहाँले भन्नुभएका छन्, मेरो भक्ति सकेपछि अब यसरी पो ईश्वरले तिमीहरूलाई पनि दिनुहुनेछ त, मैले भनेर कुनै हुँदैन, ईश्वरले नै भन्नुहुन्छ तिमीहरूलाई। मलाई भन्दै हुनुहुन्छ अब 3 महिनाको भक्ति सकेपछि तिमी के चाहन्छौ भन्नुभएका छन्। अब म के चाहन्छु उहाँलाई त्यही सुना भना गर्छु।
हस्
मलाई के मनपर्छ, के बन्न रहर छ मलाई, त्यही उहाँलाई माग गरेर बस्नेछु।
हस् प्रभु, समय त धेरै लियौँ प्रभु।
प्रभु अनि फेरि कुलपित्र छुइँहरूलाई हटाउन गुरु र धामी झाँक्रीले खालि अहिले पनि प्रभु धामी झाँक्री एउटा नराम्रो ज्ञान भएको मेरो बाजे बज्यू हुनुहुन्छ, उनीहरूलाई हटाउन के गर्नु प्रभु?
त्यसैले थुनथान गर्दै अब यो भक्ति पछाडि मात्रै सुरु हुन्छ।
हजुर
जस्तै भक्तिबाट सकिएर तिमी प्रत्यक्ष रूपमा बोल्न सक्यौ भने सकियो, यदि सकेन भने फेरि
प्रभु धेरै प्रश्न उत्तर त भयो, तर मलाई अलिकति चिन्ता लागेको विषय चाहिँ अब लक्ष्मी देवी आउनुभयो, अब त्यो कुनै ग्रह दशाको लाग्छ कि बा के पो हुने हो कि, अब त्यसबाट चाहिँ हजुरले रक्षा गरिदिनुहोस्, कल्याण गरिदिनुहोस्, के कसो हुने हो। ल है हजुर, हजुरकै विश्वासमै छु म त।
रक्षा कल्याणै गरेछु, उद्धार कल्याणै छ, कल्याणै छ, राम्रै छ। तर हेर सत्य त यो छ कि यसरी नै अब लक्ष्मी प्रदान भएका छन् ईश्वरले, कहाँबाट जगत प्रभु यो लक्ष्मी प्रदान भयो भन्नुभएको छ ईश्वरले, ठिकै छ, कुनै गुनासो नगर्नु। तर हेर बुझ सत्य ईश्वरको शक्ति कुनैलाई सहयोग अथवा पीडितहरूलाई पनि सहयोग गर्दा हुन्छ, कसैलाई दान दक्षिणा यसो अलिअलि गर्दै आफूले पनि र अरूलाई पनि सहयोग गर्यो भने राम्रै हुन्छ, कल्याणै हुन्छ भन्नुभएको छ। आफूले मात्रै सबै प्रयोग गर्यो भने दोष लाग्छ, आफूले मात्रै सबै प्रयोग नगर्नु, यो अवश्य दोष लाग्नेछन्।
गर्दैन प्रभु, काबु प्रभु, काबु छ नारायण भगवान। हस् हस् प्रभु।
अनि अरूलाई पनि यसो साथ सहयोग गर्यो भने, दान दक्षिणा गर्यो भने यो लाग्दैन।
साथ सहयोग गर्दा गुरु शिक्षा कार्यालयतिर, शिक्षातिर अब कतिपय स्कुलहरू सञ्चालन हुन सकिरहेको अवस्था छैन, त्यस्तोमा गर्दा कसो होला? अथवा कोही बिरामीले खतरा खतरा परेको छ आर्थिक अभावले, त्यस्तोलाई।
बिमारी यस्ता दुखीहरू कसैलाई यसो एक दुई पैसा दिँदै गयो भने, धेरै त होइन, एक दुई पैसा होइन, दुखी पीडितहरूलाई यसो कसैलाई दियो भने राम्रै हुन्छ, कल्याणै हुन्छ भन्नुभएका छन्।
हजुर ल है प्रभु, दशा नलागोस् है प्रभु, यो त हामी
अब दशा लाग्दैन ईश्वरले भन्नुभएका छन्, तर आफैले मात्रै प्रयोग गर्यो भने राख्यो भने राम्रो हुँदैन भन्नुभएका छन्।
होइन प्रभु, चाहन्न। हस् प्रभु, हस् प्रभुलाई म ढुक्क भएँ, हजुरलाई नै सोध्थेँ प्रभु सारा कुरालाई।
सबैलाई यस्तो
प्रभु म एउटा मनुष्य
कसैलाई पढ्नलाई अभाव भएकाहरूलाई अब पढाइ खर्चहरू छैन भने यस्तै यस्तैहरूलाई यसो एक दुई पैसा दान जस्तै हुन्छन्।
हजुर हजुर
अब पवित्र मन्दिरहरूमा अब राम्रो राम्रो हैन यस्तै चढाइ राख्यो भने उनीहरूलाई दियो भने राम्रै हुन्छ, कल्याणै हुन्छ हैन।
हजुर। हस् प्रभु।
जस्तै अब दुखी पीडितहरूलाई, मसिना विद्यार्थीहरूलाई भयो, साना साना भाइ बहिनीहरूलाई यसो एक दुई पैसा दान, यो मलाई ग्रह दशाबाट मुक्ति गराउनुहोस् भन्यो भनेदेखि पार हुन्छ।
हजुर हजुर। हस् प्रभु।
तपाईँहरूले जति नै जस्तै कहाँबाट कति अब नराम्रो तरिका जस्तै त्यति बिना सितैमा धनहरू आयो भनेदेखि होइन, मसिना बालबालिकाहरू यस्ता विद्यार्थीहरूलाई दिँदाखेरि जस्तै आफ्नो मन्दिरमा दान दक्षिणा अब यस्तै जस्तो मान्छे हामी जस्तो यस्तो माता जस्तै ईश्वरहरूलाई दियो भने दोष लाग्दैन।
हजुर। हस् प्रभु। ईश्वरहरूलाई हजुर। हस् प्रभु, ल है।
बिना सितैको धनले घुतुक भएका मात्यकाहरूलाई पात्यकाहरूलाई दियो भने त्यो दोष हराउँदैन, किनभने ईश्वरले त दुखीहरूलाई हेर्नुहुन्छ, दुखी पीडितहरूलाई दिनु।
दोस्त। हस् प्रभु। हो त प्रभु।
मसिना बालबालिकाहरूलाई जस्तै उनीहरू गर्न सक्दैनन्, जस्तै गर्दा गर्दै नहुने पीडितहरू त धेरै छन् हेर, तर उनीहरूलाई ईश्वरले पनि त्यति दिएका छन्।
छटपटी। हजुर हजुर
तर बालबालिकाहरू मसिना त गरेका छैनन्, उनीहरूले बुझेका छैनन्, जानेका छैनन्, अब व्यवहारिकता छैनन् उनीहरू जस्तोहरूलाई।
हजुर हजुर।
हो त प्रभु।
व्यवहारिकता गर्दै गएका त दुखी पीडित कति मर्न लागेको पीडा भएर जस्तै जति गरेर पनि नभएकाहरूलाई त ईश्वरले नि त्यस्तै उनीहरूको पूर्वजन्मको फलित।
हो त प्रभु।
ए बालबच्चालाई चाहिँ सहयोग गर्दा त्यो चाहिँ राम्रो हुने रहेछ होइन?
उनीहरू अन्जान छन्।
अन्जान
ईश्वरहरूलाई र बालबच्चाहरूलाई उनीहरू अन्जान छन्, उनीहरूले व्यवहार गरेकै छैन, उनीहरूमा त्यस्तो आइपरेकै छैन, उनीहरूलाई अब ईश्वरले के वरदान दिनुभएको थाहा छैन।
हजुर।
त्यस्ताहरूलाई तिमीहरूले प्रदान गर्यौ भने अलिअलि एक दुई
हस् प्रभु।
हो, ठिक ठिक ठिक, राम्रो हो प्रभु।
पैसा दान भनेको धेरै हुँदैन।
दिन मन लाग्छ प्रभु, बच्चा मन लाग्छ प्रभु। आजभोलि सरस्वती कहाँ छ, कसरी कहाँ आकाशमा बस्नुहुन्छ भनेर चकित गर्छन् प्रभु।
अगाडि
अब यतिकैमा बिदा हुन चाहन्छु,
हस् प्रभु,
हवस् प्रभु,
समय
धन्यवाद
धन्यवाद
सकिएका छन्,
छ,
है विष्णु
समय छैनन्,
खुसी लाग्यो।
भगवान।
आफू आफू हेर दर्शन गर्दै जानुपर्छ। अब धेरै समय बितिसकेका
हो प्रभु,
प्रभु, मेरो घरमा चाहिँ मेरो बाजे बज्यूले मलाई अनि मेरो बाउ कान्छी आमाहरूले श्राप गरिराख्छ होला, नराम्रो सोचिरहन्छ होला, त्यस्तो श्राप र गाली गरेको चाहिँ मलाई नलागोस्, त्यो उनीहरूलाई नै लागोस् प्रभु, यो त म जान्दिनँ।
छन्।
अनि के गर्नु गर्ने मेरो घर परिवारको समस्या छ यसमा।
जसले गल्ती गर्यो उसैलाई लागोस् भनेर
हो प्रभु, जसले गर्छ प्रभु उसैलाई नै सजाय दिनु, किनकि अब यो तिलकको पनि तिलकले भनेको छैन भने प्रभु अब उहाँलाई
जसले गल्ती गर्छ उसैलाई लागोस् गुरु। जगत ईश्वर विष्णु भगवान
माफी दिनुहोस् होइन।
छुटकारा, उहाँलाई माफी, अर्कोलाई सजाय दिनु प्रभु, किनभने अब उहाँले त गल्ती गरेको रहेन रहेछ।
मलाई कल्याण गरिदिनुहोस् प्रभु जगत ईश्वर विष्णु भगवान। गुरु हजुर गुरुको पाउ परियो
हजुरको बल्ल बल्ल प्रकट गराउनु भएको देवीहरू उहाँहरू हुनुहुन्छ।
गुरुसम्म प्रभु, यो जगत प्रभु श्री हरिनारायण जगत ईश्वर लक्ष्मीनारायण जगत ईश्वर विष्णुलाई साथ साथ
आज पाप त हौ त, पाप त हो त, कति रहेछ त गर्ने गरिएछ, के गर्नु।
जगत गुरु श्री हनुमान राजालाई राम्ररी प्रभु। म आइन्दादेखि कहिले गल्ती गर्दिनँ। मैले चाहिँ पूजापाठ मेरो उपचारहरू गर्दा हत्या हिंसा काटमार गरेँ, गल्ती गरेँ। म त्यस्तै नराम्रो खानदान, नराम्रो कुल घरान, नराम्रो समाजमा, नराम्रो कोखमा जन्मेँ। मलाई माफी गरिदिनुहोस्, हत्या हिंसा काटमार गरेँ होला मैले। दिनै दिनै जन्म जन्म अवतार अवतार मेरो गल्तीहरू गुरुदेव सङ्कट मोचन महाबली गुरु हनुमान राजा माफी गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, पार कटाइदिनुहोस्, मुक्ति मोक्ष उद्धार कल्याण गरिदिनुहोस्।
अलिक माथितिर ढोका त
जोडे भयो के तल थर्का ठर्का सबै बसेर बसेर खाँदै मात्रै छ। खोइ ढुङ्गा त्यहाँ बोकेको देख्दिनँ त म आज 2 बजिसक्यो। के भयो?
विष्णु भगवान
टर्कियाबाट ढुङ्गोले हान न सबैलाई। भगवान्, म त रिसले मर्छु क्या।
त्यो हजुरलाई हो। ए ल ल एउटा ल गुरु हनुमान राजा प्रभु
सिनानी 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 हरि भीमा शक्ति महाशक्ति हे ईश्वर प्रभु नारायण हरि।
हस् प्रभु।
के ढुङ्गोले पाङ के पाङ हान न, केही नगरी बसेको छ क्या।
ओ डहेन्द्र भाइ, ओ डहेन्द्र भाइ,
झरेर भन्नु न।
आज गुरु डाङ डुङ उँभो भड्काएर अरूको फडिसनको उँभो भड्काएर कोठो बनाउँदैछ। अब भोलि यिनीहरूलाई एक दिन स्कुल नपठाएर पनि गराउनुहोस् कि गुरु, तपाईँ पिर्न पर्नुहोस्।
पानी पानी
अब अर्कै काम परेछ। ओ त्यो बनाइसक्ने अहिले नै बनाइसक्नु, म टिन ल्याइदिन्छु ल। अहिले नै म टिन ल्याइदिन्छु, अहिले नै टिन ल्याइदिन्छु। सबै राम्ररी बनाऊ। अब अहिले त्यता काम गरेको
को छ त्यसले गाई खोल्यो?
खोल्यो नि, कसरी त गाई पनि खोल न, गाई पनि ए खोल्नु है त।
किन भड्काएको त त्यत्रो किचनहरू?
माथिको चाहिँ भड्काएर बनाउन आँटेको रहेछ कि अब बनाएर होस् न त।
कसको चाहिँ?
फडिसनको र एउटै बनाउने रहेछ क्या त्यो किचन र फडिसनकोलाई के गरेर
म उताको टिप्नु न, अलिक मेरो कम छ होला।
त्यसो हुँदैन, म झरेर पिट्छु को कोलाई। राम्रो छ मेरो किचनमा त्यहाँ।
किचन चाहिँ नभट्काउनु पर्छ क्या।
किचन भड्केको छैन।
किचन नभड्काऊ भने भाइ।
हस् किचन भड्केको छैन।
भन्नु त त्यहाँ